दर्शकबिन्दु, यति बेला यहाँ तारकेश्वरबाट मध्यराति 10:30 बजे दलाललाई घरबाटै समातेर ल्याएको छ। यो चाहिँ कुवेत ओमनमा मान्छे बेच्ने, कुवेत ओमन र दुबईमा मान्छे बेच्ने।
ओमन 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 मस्काट भन्ने ठाउँ ओमन ओमन
अगाडि जानु, तपाईँ अगाडि जानु।
होइन यार, भेष चाहिँ
ओमन।
होइन
लगाउनु भेष त लगाउनु।
ल हिँड्नु हिँड्नु हिँड्नु।
होइन, तपाईँ जाउँ न अगाडि।
किन तपाईँको भेष लाउनु पर्यो? हिँड्नु, भेष किन लाउनु पर्यो?
जाउँ।
त्यो दाइलाई पनि टी-सर्ट ल्याइदिनु भने ल्याउँदै ल्याइदिएन।
त्यो दाइले पनि त्यसैले मैले ल्याइदिएन।
ल्याइदिनु उहाँले पछाडि फोन गरेर होला नि उहाँको मान्छेहरूलाई।
पुलिस आइपुग्यो।
तपाईँ मेरो बुहारीलाई मन परी बोल्यो हो, तपाईँको स्वास्नी हो त्यो मेरो बुहारी?
मैले तपाईँलाई केही भनेको
हान्दिउँ
ए नानु नानु होइन नानु, हात
हान्नु हान्ने भने
साला चुतिया, हान त्यो टाउकोसँग छिराइदिन्छु नि।
नानु
मेरो बुहारी पनि तर्पेर बसेको छ उहाँ।
छिनौ छिनौ छिनौ
छिनौ रे साला दलाली चोर, अर्काको छोरी चेली बेच्ने खाने साला डाका।
दलाल चोर तपाईँहरू आफै आउने हो अनि त्यसरी
मेरो बुहारीलाई मन परी मुख खरे त हेर्नुहोस् न। तँलाई भोलि म अहिले त जार खान्छु तैँले तैँले जार खान्छस् त।
यति बेला पीडितको आमाले चाहिँ राम धुलाई गर्नुभएको छ।
मेरो बुहारीलाई तैँले मुख खारे, मेरो बुहारी कति दुःख भएको छ उहाँ।
माल
भयो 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 दिदी, छोडिदिनु।
धेरै नपिट्नुहोस् दिदी, धेरै नपिट्नुहोस्।
होइन छोडिदिनु दिदी, अहिले पुलिस आइहाल्छ लगिहाल्छ उसलाई होइन।
ओके।
हजुरको यहाँभन्दा माथि को छ मान्छे सेटिङमा?
माथि माथि त अब गृहमन्त्री नै छ, अब के के कुरा गर्नु छ भने
कोही होला नि त दलालहरू नाम। हजुरको गृहमन्त्रीसँग सिधै छ?
तपाईँसँग सपोर्ट गर्ने चाहिँ
मसँग सपोर्ट
सुन्नुहोस्, नचाहिँदा नबोल्नुहोस् फेरि। सिधै गृहमन्त्रीसँग हजुरको लेनदेन छ?
छ भने छ भन्नुहोस्।
त्यसरी नभन्नु कि
किन नभन्ने?
तपाईँ किन निकाल्नु
तपाईँ गृहमन्त्रीसँग
मसँग अधिकार छ प्रश्न
त्यसरी नभन्नु,
भन्नु।
सोध्नलाई।
तलदेखि माथिसम्म हुन्छ के, तलदेखि माथि,
होइन त? तपाईँ गृहमन्त्री मान्छे किन निकाल्नु?
हजुरभन्दा माथि को छ भन्नुहोस् न।
के आज निकाल्नु भयो र गृहमन्त्रीले तपाईँले स्वयं दिएको गृहमन्त्रीलाई पैसा?
तलदेखि माथिसम्म हुन्छ के?
यो लगेर जाउँ, ताम
अरू हामी तलको मान्छे लिएर गएको
लगेर जाने, लगेर जाने, यो दलालीले लगेर जाने।
ल।
यो बढी कुरा, यसले बढी कुरा गर्यो यो दलालीले।
फेरि भेटेको छ।
हामीले केही त छोडेन।
कहाँ जारी परेको छ, कहाँ कहाँ उजुर परेको छ थाहा छ?
त्यो त मलाई थाहा भएन।
तपाईँले के काम गर्नुभएको छ थाहा छ?
मैले मान्छे पठाउने
ओ ल आउनुहोस् त तपाईँ, ल
मान्छे पठाउनु कहाँ? मान्छे कुन कुन देश पठाउनुहुन्छ तपाईँले?
कुवेत,
अरू
आउनुहोस्।
दुबई,
अनि अरू
अनि
ओमान।
ओमान।
ओमन है, ल
अहिलेसम्म कतिजना मान्छेहरू दिदीबहिनीहरू तपाईँले बेच्नुभयो?
बेचेको हुँदैन यो,
हुने होइन।
कतिजनासम्म तपाईँले उ गर्नुभयो?
बेचेको हुँदैन नि त। बेचेको कसरी हुन्छ?
तपाईँको
तँलाई
बेचेको कसरी हुन्छ?
आफन्त ए नगर्नु, आउनु आफन्त हो कि
के भन्छस्? यहाँ म्यासेज छ नि, मेरो बुवाले के के भनेको तल
सुन न, हजुरले
को भयो?
त बोल्दा बोल्छस्?
अहिलेसम्म सुन न,
यता बाहिर निकाल्नु, बाहिर
घरभित्रभन्दा बाहिर ल्याएर यसो कुरा गरौँ न।
होइन, बाइक
होइन, के
बाहिर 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 ल्याउनु,
हिँड्नु नि, हिँड्नु
हुँदैन, आउनुहोस् न, आउनुहोस्।
बाहिर ल्याउनुहोस्, बाहिर बाहिर
ल आउनुहोस् त तपाईँ।
नहीं,
बाहिर
बाहिर। साले जडिया
ए न हात नहान्नु, होइन होइन होइन, हात नहान्नु,
हात नहोइन, खुट्टासँग भागिछु नि म तैँले फेरि।
खुट्टा भाँच्नु केही
हात नहान्नु,
यसो हात नहालेर हुन्छ?
फरक
होइन हात
उहाँको के छ?
यसलाई हात नहालेर हुन्छ?
यसो गर्नु न,
हान्नु पर्दैन,
साला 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 त अर्कालाई अर्काको छोरी चेली लिएर नि त
तपाईँ होइन लुगा लाउनु न, तपाईँको लुगा के छ सर? उहाँको लुगा के छ? लुगा दिनुहोस् न, के लुगा छ उहाँको? माथि लुगा?
होइन नपिट्नु, होइन पिट्ने सिट्ने नगर्नु, होइन
झिका भन्दा त नझिकाउने त छोडिदिनु न भाइ, दुई चार थप्पड हान्नुपर्छ।
हजुर,
अहिले नगर्नुहोस्, अहिले नगर्नुहोस्,
नानीहरू हुन्छ यसलाई?
यहाँ सुन्नु,
होइन
चुप लाग,
ए आमा, आमा,
यसो यो म मेरो क्वेसन सोध्दैछु, यसो न, तपाईँले कतिजना अहिलेसम्म कतिजना मान्छे बेच्नुभयो विदेश पठाउनुभयो?
तपाईँको छोरा हो क्या म?
चुप
सुन्नु न,
तपाईँको छोरा हो,
चुप।
हजुरले अहिलेसम्म कतिजना
छोरा हो भने अर्काको छोरी
कुरा बुझ्नुभयो?
मान्छेहरू सप्लाई गर्नुभयो?
छोरा गालासाला फुटाइन्छु नि अहिले, छोराछोरी
बेच्नु भएन नि त,
तपाईँको
नगर्नु।
मेरो सुन्नु न, सुन्नु न,
छोरा हो नि म।
एकछिन चुप लाग्नु।
तपाईँले अहिलेसम्म कतिजना मान्छेहरू सप्लाई गर्नुभयो विदेशमा?
सबलाई त धेरै बेचेको होइन, बेच्ने
बेचेको बुझेँ मैले, बेचेको भन्दाखेरि
अनि
त
बेचेको होइन,
नबेचेको भए चाहिँ कसरी पुग्यो त?
होइन, कतिजना तपाईँले पठाउनु भन्नु न।
तपाईँलाई मान्छे झिक्नु भनेर तपाईँलाई पैसा दिनु मान्छे किन नझिक्यो?
पैसा हालेको होइन हामीले।
एकछिन पाउनु, तपाईँलाई पैसा दिएर पनि 1 लाख रुपियाँ दिएर हाम्रो मान्छे झिकाइदिनु भन्दा किन नझिकाउनु भएको?
एक मिनट यहाँ सुन्नु आमा, यहाँ सुन्नु है,
यता हेर्नुहोस्, यता हेर्नुहोस्, यता हेर्नुहोस्, ल यहाँनिर लिएर जाउँ, उता जाउँ, पुलिस अघि पुलिसलाई फोन गर्नु, ल
एक मिनट,
पुलिसलाई फोन गर्नुपर्छ।
पुलिसलाई फोन गर्नु,
अघिको
एक मिनट,
होइन अघिको नम्बरमा फोन गर्नु,
अघिको नम्बरमा फोन गर्नु, मान्छेले गाडी आउनु भन्नु।
एक मिनट, एक मिनट, म
अघि नै गर्नु
अघिको नम्बर
भाग्दैन नि त, म
हिँड्नु ल, भाग्छ ल, हिँड्नु
नभागे भए त पचासचोटि फोन उठाएर मन परी बोल्छस् त।
कहीँ जाँदैन के म, कहीँ जाँदैन,
ल ल, यहीँ समात्नु न,
कुरो झ्यापमा छ, के
कहीँ जाँदैन,
ल बिस्तारै, नपिट्नु,
नगरौँ,
कहीँ जाने। खुट्टा त ढोक्नु पाइन्छ नि त, खुट्टा
पिट्ने सिट्ने के खुट्टा किन होइन पर्दैन,
खुट्टा ठोक्नु पर्यो नि त, मुलाले के खुट्टा ठोक्नु पर्यो
ढोक्नु पर्दैन, ढोक्नु पर्दैन।
खुट्टा ढोक्नु पर्दैन।
त? मार्ने बेच
ए सुन्नु न, ए
धर्म हो यो, धर्म।
गर्ने साला यहाँदेखि यहाँ चोर भाग्ने त
कस्तो धर्म?
धर्म
सुन्नु न,
समात्ने
भने कस्तो भने आमा
सुन्नु न,
अर्काको छोरी बेचेर
मान्ने भने आमा
सुन्नु न,
खाएर धर्म
मान्ने हो के।
सुन्नु न, सुन्नु न, तपाईँले अहिलेसम्म
आमा एकछिनमा मान्नु है।
हो त,
कतिजना बेच्नुभयो?
ल ठिक छ,
कहाँ ए मान्छे बेच्ने अहिले खुट्टा ढोकेर पाइन्छ त?
हो त, हो त सर।
भनेको अझ धर्म हो।
खुट्टा ढोकेर पाइँदैन।
सर अघि हामीले तपाईँलाई लोकेसन दिएको थियो, अघि हामीले फोन गरेको थियौँ ठ्याक्कै त यो तार के स्कुल रे?
कुवेतमा सुन्नु त,
यो निर्वाणा
यो थाहा भएन
निर्मल स्कुल जानेबाट लोकेसनमा आउनु त तपाईँ ठ्याक्कै, हामी बाहिर छौँ।
ल हेर्नुहोस्, ल हिँड्नुहोस्, हिँड्नुहोस् ल अङ्कल, हिँड्नुहोस्, हिँड्नुहोस्, दाइ भन्ने कि अङ्कल भन्ने?
हो कि त एकछिन ल,
ए हाम्रो यहाँ छोरी चेली बाहिर पठाउने मेन पार दलाली
दाइ भनौँ न, बाजे भन न यार,
मेरो।
भेटाएर यहाँ कति दिन
सुन्नु न, तपाईँले
तिमी माथि
मेरो छोरी यस्तो
भयो यहाँ हामीलाई यहाँ
अघि भन्नुभयो
यस्तो भएको छ।
मेरो बुहारी यस्तो यस्तो
बेचेको होइन भन्नुभयो होइन,
बेचेको होइन।
भएर लगेर फोन पनि उठाउँदैन, मन परी बोल्छ यसले।
अहिलेसम्म तपाईँले कतिजनालाई पठाउनु भयो विदेशमा?
आज यहाँ पत्ता लगाएर भेट्न आएको सर।
विदेशमा त धेरै
निर्मल स्कुल जाने बाटोमा,
कति?
26 वर्ष अगाडिदेखि
निर्मल होइन,
निर्भना
गरेको,
निर्वाणा।
स्कुलको
26 वर्ष अगाडि यो काम गरेको तपाईँले कति कति हजार मान्छे बेच्नुभयो विदेशमा?
कति हजार हुँदैन नि, बेच्ने हुँदैन नि,
आउनु न, आउनु यहाँ, यहाँ
कुवेतमा मान्छे चाहिँ श्रम लाएर लान पाइन्छ, कुवेतले भिजा
कसैले खान्छ,
हामी गल्तबी गरी एकछिन भेट्नुहुन्छ
दिन्छ।
कतिजनाले खान्छ।
तपाईँले श्रम गरेर गएको, सरकारसँग स्वीकृति लिएर कि
सर, आउनु।
यो मलाई स्यान्डल लाउनु दिनु न प्लिज यार,
पठाएको कि कसरी पठाउनु भयो?
सर हजुरले ल्याइदिनुहोस् न, के
उहाँ जानुहुन्छ, हामी
स्यान्डल त लाउनु
ल्याइदिनुहोस्।
जानु हुँदैन,
दिनु।
होइन
हस्, thank you है।
उहाँले ल्याउँछ।
एउटा ल्याइदिनु हुन्छ उहाँलाई।
ओके,
तपाईँले श्रम स्वीकृति गरेर चाहिँ तपाईँले पठाएको हो कि तपाईँले गैर कानुनी हिसाबले पठाएको कि भन्नुहोस्?
एउटा कुरो
हाम्रो त्यो अनुराधा बुहारीले कति भयो पैसा हालेको तपाईँको खातामा?
सम कतिमा
कति भयो खातामा पैसा हालेको तपाईँले? तपाईँले मन परी यहाँ मसँग प्रुफ
1 लाख
दर्शकबिन, यति बेला हामी तारकेश्वरको निर्वाणा स्कुलको
छ, मेरो बुहारीलाई मन परी बोलेको भोइस रेकर्ड पनि पठाइदिएको छ।
कसलाई?
छेउछाउमा छौँ। यहाँ अघिल्लो पटक पनि
तपाईँ त्यसो बोल्ने हो?
अनुराधा,
बालाजु प्रहरीसँग समन्वय गरेर हामी आउँदा
त्यस्तो बोल्ने हो?
यहाँ सुन्नु, यहाँ सुन्नु,
त्यस्तो गर्ने मेरो बुहारीलाई?
दलालले बच्चा बच्ची यहाँ नानीहरू भगाइसकेको अवस्था थियो
यहाँ सुन्नु,
काम गर्नु पठाएको हामीले आइज भनेर पैसा पनि पठाएको होइन, तपाईँलाई टिकट पठाएको होइन हामीले।
र यहाँ चाहिँ कुवेतमा पठाएर पनि उहाँले चाहिँ
यहाँ सुन्नु, तपाईँको बहिनी पनि त छ कुवेतमा, कुवेतमा तपाईँको बहिनी छ।
अनि को छ के छ भन्नेतिर
लाइट बालिदिनु सर,
मेरो
नै नै त्यो
नलाग्नुहोस्,
बहिनी त हेर्न
होइन,
को छ के छ भन्नेतिर नलाग्नुहोस् कि तपाईँहरू, बुझ्नुभयो
कुवेतमा चाहिँ
को छ?
नि?
पठाएर पनि उद्धार गर्छु भनेर 1 लाख रुपियाँ खातामा हालेर पनि खानुभएको।
को छ के छ भन्नेतिर नलाग्नु। तपाईँले पठाएको मान्छे
उहाँ यो मध्यराति
कुवेत होइन,
उता पीडामा
यो घरमा चाहिँ यसरी
ओमनमा, ओमन मस्कट भन्ने ठाउँमा।
भएपछि तपाईँले त्यो झिकाउन पर्यो, हाम्रो मान्छे त्यहाँ यस्तो पर्यो भनेपछि तपाईँलाई पैसा दिएपछि पैसा पनि खाने अनि हाम्रो त्यो पीडित ननिकाल्ने तपाईँले।
ओमनमा पठाउनु भयो। आज पनि यसरी दलाल अस्तिको
के हो तपाईँको कारण के हो?
तपाईँ मान्छे बेचेर तपाईँले अझ के बेचेको होइन भन्ने तपाईँ?
किन गरेर त्यस्तो गरेको हाम्रो बुहारीलाई भन्नुहोस् तपाईँले? किन गरेको तपाईँले? के काम थियो? तपाईँको छोरी चेली छैन? तपाईँ घरमा कोही पनि छैन?
अनि तपाईँहरू बोल्नुहुन्छ अनि म चाहिँ बोल्ने कतिखेर त?
तपाईँ बोल्ने अब ठाउँमा गएर बोल्ने,
कतिखेर कतिखेर?
ठाउँमा गएर बोल्ने तपाईँ। यहाँसम्म लुकेर बस्नु।
ठाउँमा गएर बोल्ने है।
हामीले कति कल गऱ्यौँ तपाईँलाई?
तपाईँ धेरै नबोल्नुहोस् है। तपाईँ अब हेर्नुहोस्
ओके
कति फलोअप गऱ्यौँ?
भर्खर अब बुढो मान्छे हो, तपाईँलाई हामी केही पनि भन्दैनौँ, राम्रो हिसाबले हिँड्नुहोस् होइन।
ओके सर,
अब
पुलिस आउँदैछ,
पुलिस आउँदैछ
कानुनी कारबाहीबाट के हुन्छ र तपाईँले कसरी मान्छे झिक्नुपर्छ र तपाईँले कानुनले के गर्छ भन्ने कुरा त्यो कानुनले गर्ने कुरा हो है।
कि लाइट चाहिने मेरो झिक्नु पर्यो, यो समातिनु पर्यो,
त्यो लाइट आएन क्या, बिजोग भयो क्या।
है होइन, लिएर आउँछु,
यो समात्नु नि त म झिक्छु ल।
होइन, ओके सर,
होइन, ठिक छ।
लुगा लिएर आउँछु।
अनि दाजु तपाईँलाई हामीले म आफै स्वयंले फोन गर्दा तपाईँले के भन्नुभएको थियो भने के अरे ल जे जे गरेर मलाई गर्नु भनेको थियो।
यहाँ हाम्रो बुहारीलाई भनेको
आज हामीले मानव बेचबिखन सुन न, मानव बेचबिखन ब्युरोमा पुगेर हामीले के अरे मुद्दा पनि दायर गरेर अब आएको अवस्था छ अहिलेको अवस्थामा होइन।
मैले तपाईँलाई केही भनेको थिइनँ नि। हजुर,
अनि तपाईँले यसरी के अरे अहिलेसम्म तपाईँले अघि भन्नुभयो, अहिलेसम्म तपाईँले कतिजना बेच्नुभयो भन्नु त?
हामीलाई चाहिँ
बेच्ने कतिजना? बेच्ने कुनै पनि हुँदैन।
कति कति तपाईँले कति त
अहिलेसम्म तपाईँले कतिजना चेलीलाई पठायो काममा
काम पठाउने, काममा पठाउने,
कति वर्ष कति कति वर्ष काम
पठाउने?
ल्याउने 26 वर्ष हो।
गरेको तपाईँले यस्तो? 26 वर्ष भयो। 26 वर्षमा तपाईँले कतिजना मान्छे सेल गर्नुभयो अहिलेसम्ममा?
सेल गर्ने हुँदै हुँदैन नि।
ल पठाउनु भयो कति भन्नु नि त, सेल नगरेर पठाउनु कति भयो?
सेल गरेको होइन?
सेल नगरेर अब दुई चारजना पठाइयो।
अनि अहिलेसम्म तपाईँले 26 वर्ष भएर यो काममा लागेको, अहिलेसम्म कतिजना चेलीको चाहिँ बिजोग बनाएर कतिजना चेलीलाई चाहिँ
त्यो आएको सम्बन्ध
तपाईँ मेरो बुहारीलाई मन परी बोल्ने हो?
मैले तपाईँलाई केही भनेको छैन।
तपाईँको स्वास्नी हो त्यो मेरो बुहारी? हान्दिउँ
नानु नानु
हान्नु हान्ने भने हान्नु,
साला चुतिया, हाल्न त टाउकोसँग छिराइदिन्छु नि।
नानु हात नानु
मेरो बुहारी तर्पेर बसेको छ उहाँ।
छिनौ छिनौ छिनौ
छिनौ रे साला दलाली चोर, अर्काको छोरी चेली बेच्ने खाने साला डाका।
दलाल चोर। तपाईँहरू आफै आउने हो अनि त्यसरी भन्न
ल
किन भन्ने तँलाई?
मिल्दैन नि त।
कहाँ खोज्नु जानु त तँलाई?
अनि मलाई
होइन, सुन,
तँलाई फोन गर्दा आउँदैछ त, सम्पर्कमा आउँदैछ न फोनमा।
रोजगार मेला त हो नि त।
अहिलेसम्म तपाईँले कतिजना चेलीलाई चाहिँ विदेश पठायो
कसैलाई बेचेको छैन मैले,
आऊ, हामीले कति तँलाई कल गऱ्यौँ?
ल भन्नुहोस्।
कसैलाई बेचेको छैन मैले।
त आइस, त कन्ट्याक्टमा आइस, तँलाई पैसा पनि हाल्दै गयो किन?
अनि अहिलेसम्म कतिजना पठायो, कुन कुन देशमा पठायो तपाईँले?
कसको खाता नम्बर, त्यो खाता
ल आइरहेको छ नि,
नेटले कामै गरेन,
नम्बर तँलाई खाता नम्बर पैसा त पस्छ त्यसलाई पनि।
ल्याइदिनु ल।
नेटले कामै गरेन यार मेरो त।
तपाईँले कुन कुन देशमा पठाउने रे भन्नुहोस् त?
म त कुवेत र ओमान दुबईमा छु
कुवेत, ओमन, दुबई होइन?
ओमन दुबई।
मात्रै हो।
तपाईँले कसरी पठाउनुहुन्छ?
मैले त्यसरी सेटिङ हो,
होइन होइन, तपाईँले सेटिङ,
त्यो मेरो
आमामा
तपाईँको सेटिङ गर्ने कसले ल भन्नुहोस्?
बुहारीलाई यसले भोइस मेसेज पठाएको पनि यहाँ सुनाइदिनु पर्ने छ कि कल रेकर्डहरू सबै।
सेटिङ गर्ने कसले भन्नु अब
तपाईँको त्यो केटीलाई सेटिङमा त्यो भिजिट भिसामा पठाएर दुबई, ओमन, कुवेतमा चाहिँ कसले त्यो सेटिङबाट चाहिँ तपाईँले छिराउँछ ल भन्नुहोस्?
यहाँभन्दा माथि हजुरको मान्छे छ कि छैन यहाँ?
यत्रो नसमाउनु न मलाई, म भाग्दैन, म
होइन, समाज छ, हाम्रो समाज छ होइन,
योभन्दा माथि छ कि तपाईँको मान्छे
भाग्दैन कि
यता सुन्नु
समाज छ, समाजको
पठाउने?
त, सुन्नु
मात्र होइन,
भाग्न सक्दैन बुढो, छोरो छोरो
मेरो कुरा सुन्नु त।
कसम
भाग्न कहाँ सक्छ यो?
ओ दाइ,
होइन भन्नुहोस्।
भाग्दैन नि म, फेरि म
सेटिङ गरेर पठाउनु।
दाइ मेरो कुरा सुन्नुहोस् पहिला,
भाग्दिनँ नि फेरि।
अनि
यता सुन्नुहोस्।
हजुर,
हजुरको यहाँभन्दा माथि मान्छे को छ नेपालमा? हजुरले मात्र सिधै त पठाउँदैन होला, हजुरमाथि पनि मान्छे त छ त पक्का।
माथि
सेटिङ भने होइन, ल भन्नु न त।
हो।
त्यो सेटिङ कोसँग छ?
यस्तो कुरो सोध्नु के
ल ल भन्नुहोस्
हो
तपाईँले?
ल
यस्तो
न, भन्नुहोस्
भन्नु
यो चाहियो,
कुरो सोध्नु तपाईँले यहाँ नसमाउनु के?
को ल्याउनुहोस्।
समात्न त पर्यो नि।
म भाग्दैन, मेरो आमा कसम म भाग्दैन।
भाग्ने नमाग्ने भन्दा नि हजुरमाथि हातपात भएको छैन नि।
त्यही त जरियाको के विश्वासी, आमा कसम किन खाने त्यो वृद्ध भएको आमालाई?
सुन्नु न, हजुरलाई हातपात भएको छ र भएको छैन त समात्न त मिल्यो नि त।
त तपाईँलाई कुटपिट गरेको छ अनि समात्न पायो, तपाईँ रक्सी खाएको
समात्नु छैन। ओके, यस्तो नगर्नु न,
रसो फ्याफुल्जी
छ
यस्तो
नमस्कार। फाइनली हामीले एउटा दलाललाई भेटेको छ।
होइन? हात
यहाँ बस्छु,
हामी
कहाँ चुर्छ मेरो कुकुरहरू यार।
म यहाँ बस्छु, ल यहाँ बस्छु, बस्छु।
होइन त उठ्नु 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 उठ्नु
उठ्नु उठ्नु तपाईँ, उठ्नु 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 तपाईँ होइन, रक्सीले झुल भएको छ, उठे बसिहाल्छ नि।
कसले यहाँ उहाँले पनि लुगा लगाउनु भएन होइन, ल माथि ल्याएर जाउँ।
उठ्नु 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 होइन यसै हुन्छ कि
होइन नभए उहाँ त्यसरी जानुहुन्छ। ल मसँग मेरो प्रश्न सुन्नु त, हजुरको यहाँभन्दा माथि को छ मान्छे सेटिङमा?
होइन, ओके। माथि त अब गृहमन्त्री नै छ, अब के के कुरा गर्नुहुन्छ भने
कोही होला नि त दलालहरू नाम। हजुरको गृहमन्त्रीसँग सिधै छ?
तपाईँसँग सपोर्ट गर्ने चाहिँ
म
सुन्नुहोस्, नचाहिँदा नबोल्नुहोस् फेरि। सिधै गृहमन्त्रीसँग हजुरको लेनदेन छ?
छ भने छ भन्नुहोस्।
त्यसरी नभन्नु कि,
किन नभन्ने?
तपाईँ के निकाल्नु
तपाईँ गिरिमित्रसँग भनेर
मसँग अधिकार छ प्रश्न सोध्नलाई।
तलदेखि माथिसम्म हुन्छ के?
होइन?
तलदेखि
तपाईँ गृहमन्त्री नाम चाहिँ किन निकाल्नु?
हजुरभन्दा माथि को छ भन्नुहोस् न।
के आज निकाल्नु भयो र गृहमन्त्रीले तपाईँले स्वयं दिएको गृहमन्त्रीलाई पैसा
तलदेखि माथिसम्म हुन्छ के?
यो लग्यो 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 जाउँ ताम ताम ल
अरू हामी तलको मान्छेले लिएर
लगेर जाने, लगेर जाने, यो दलाली लगेर जाने।
ल।
यो बढी कुरा, यो यसले बढी कुरा गरे यो दलालीले।
फाइनली हामीले भेटेको छ।
भेष लगाउनु पर्छ।
हामीले यहाँ केही त छोडेको छैन। दर्शकबिन, यति बेला यहाँ तारकेश्वरबाट मध्यराति 10:30 बजे दलाललाई घरबाटै समातेर ल्याएको छ। यो चाहिँ कुवेत ओमनमा
होइन जान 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 जाउँ।
ओमन ओमन
मान्छे बेच्ने,
तपाईँ अगाडि जानु, तपाईँ अगाडि जानु,
ओमन मस्कट भन्ने ठाउँ भन्नु, ओमन
कुवेत ओमन र दुबईमा मान्छे बेच्ने।
तपाईँ अगाडि जानु, अगाडि
ओमन
नहीं यार, भेष चाहिँ
जानु, तपाईँ अगाडि जानु।
ओमन।
अगाडि
होइन
लगाउनु
बढ्नु।
हिँड्नु हिँड्नु हिँड्नु।
होइन
भेष त लगाउनु
अनि होइन तपाईँ जाउँ न अगाडि।
किन तपाईँको भेष लाउनु पर्यो? हिँड्नु,
हजुर
होइन,
भेष किन लाउनु पर्यो?
त्यो दाइलाई पनि टी-सर्ट ल्याइदिनु भने ल्याउँदै ल्याइदिएन।
त्यो दाइले पनि त्यसरी ल्याउनु ल्याइदिएन
ल्याइदिनु उहाँले कतै फोन गरेर होला नि उहाँको मान्छेहरूलाई।
पुलिस आइपुग्यो।
उहाँको मान्छेलाई।
तपाईँ पार्टनर छ यहाँ?
गर्नु गर के
यहाँ पार्टनर छ तपाईँको रुममा?
छैन, कोही पनि छैन।
तपाईँ एक्लै हो?
एक्लै एक्लै
हजुर,
हामी त अघि यो तासखेला ठाउँ होटलबाट, यही होटलबाट समात्नु खोजेको थियौँ हामी।
तपाईँले 25 वर्षसम्म यो काम गरिरहँदाखेरि तपाईँलाई कुनै पनि चेलीबेटीले तपाईँलाई यसरी पक्राउ गर्ने कोसिस गर्नु भएन, भेट्नु भएन?
के यही होटलबाट समात्नु खोजेको अघिदेखि हामी
कसैले गरेन, कसैले गरेकै छैन।
तपाईँ अहिले चाहिँ कसरी भेट्नुभयो? तपाईँले के वार्निङ दियो हामीलाई थाहा छ? एक एक लाख पैसा दिएर पनि तपाईँले हाम्रो चेलीले उद्धार गर्नु भएन। तपाईँले
होइन,
तपाईँलाई पैसा हालेको गएन हामीले,
उल्टै मलाई तपाईँले मलाई उल्टै
एक लाख
तपाईँलाई पैसा हालेको गएन हामी, नसोच पैसा हालेको गएन
चिलाउनु भयो मलाई।
ल ल कोही पुलिसले फोन गरेर होइन?
मेरो हाम्रो बुवा निकाल्नु भनेर। खै पुलिसलाई फोन गरेको
पुलिस आउँछ होइन, उसलाई यसो गर्न,
टाढा छ लिएर जान भ्याइँदैन दाइ, यहीँ बोलाउनु, यहीँ बस्नु।
अघिदेखि यहाँ भएर हामीले समात्नु नसकेको कि होटलबाट हामीले।
उसलाई यसो गर्न, यसलाई के गर्नु भने के अरे
दिदी पैसा कति हाल्नुभएको हजुरले?
मैले 1 लाख रुपियाँ हालिदिएको मेरो बुहारीले 1 महिना 1.5 महिना अगाडि।
कति समय अगाडि?
अब यहाँ छ
मलाई नै वार्निङ दिएको छ, गर्न सक्दैन, जे गर्न मन लाग्छ पैसा दिने भन्ने मान्छे उयो हो।
गर भने होइन हामीलाई बुहारी झिकाउनु
त्यो हुँदैन अहिले
अनि
भनेर
होइन।
ठिक छ ल।
तपाईँले सुन्नुहोस्, अब हाम्रो मान्छे कहिले झिक्ने त्यहाँ नेपाल विदेशमा रहेको चेलीबेटीहरूले कहिले
यहीँ पुलिस फोन गर्नु न एकचोटि पुलिसलाई।
कुन चाहिँ कुन चाहिँ कुन चाहिँ दिलमाई कि अर्को राधा दुईजना छ, दुईजना
कति कति निकाल्ने, कतिजना छ तपाईँले पठाएको अहिलेसम्म? कतिजना छ अहिलेसम्म तपाईँले? होइन, तपाईँले अघि 25 वर्षमा काम गरेर कतिजना बेच्नुभयो तपाईँले?
बेच्ने हुँदैन यहाँ,
के गर्नुहुन्छ त अनि?
बेच्नु हुँदैन।
त्यस्तो बेच्ने हुन्छ थोरै, सेटिङ गरेर
तपाईँले कसरी सेटिङ गरेर पठाउनुहुन्छ?
सेटिङै भनिसक्नु।
पठाउने
सेटिङ कोसँग गर्नुहुन्छ तपाईँले?
त्यही त तपाईँले कोसँग चाहिँ सम्पर्क गरेर पठाउनुहुन्छ भने कि?
हो। त्यो चाहिँ
ल भन्नुहोस् त, भन्नुहोस्।
सेटिङ कोसँग गर्नुहुन्छ भन्नु त?
सक्दैन,
तपाईँलाई गृहमन्त्रीको नाम निकाल्नु डाइरेक्ट भेटेको तपाईँले गृहमन्त्रीलाई?
डाइरेक्ट भेटेको होइन, अरूबाट जान्छ नि त।
अनि के के हिसाबले गृहमन्त्रीको नाम निकाल्नु?
कसरी तपाईँले त्यसरी बोल्दै
अरूबाट जान्छ अरे, अरूबाट जान्छ अरे
तपाईँले
हुनुहुन्छ?
क्या।
अर्को
बोलेको कुरा भनेको
तपाईँ त्यसरी कसरी बोल्दै हुनुहुन्छ?
नाम पनि निकाल्नु नि त होइन।
तपाईँले निकालेको होइन गृहमन्त्रीलाई?
हजुर कसरी बोल्दै हुनुहुन्छ भन्नु, हजुर चाहिँ चेलीबेटी बेच्ने हामी सोध्दैमा कसरी बोलेको भन्नुहुन्छ?
होइन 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 होइन, मैले चेलीबेटी बेचेको छु कसरी थाहा पाउनुहुन्छ तपाईँले?
अँ भनेको
थाहा पाएन त मान्छेमा पीडित भएछ।
थाहा पाएन, लगेर त्यहाँ दुःख पायो।
होइन ल ल होइन,
नै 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 नै
मेरो बुहारीलाई झिकाउनलाई कति भयो पैसा हालेको तपाईँलाई?
क्यामेरा अफ गर्नु नि यार एकचोटि सबैजनाले, अलिकति के अरे रफी झार्नु पऱ्यो क्या।
नै नै
अनि उतै जान्छ।
एक सट हाल्दा पनि पुक्लुको ढले खालको छ मान्छे।
बाबु जस्तो मान्छे यहाँ स्टिल छ,
बाउ जस्तो मान्छे होइन क्या, बाउ जस्तो मान्छे होइन क्या।
हिँड्नुहोस् तपाईँलाई केही पनि गर्दैन, कसैले
यहाँ स्टिल छ नि
यसो गर्नु न, के
पिटपाट गर्दैन।
कसैले पर्दैन यहाँ, तपाईँ
अरे बाइक बस्न सक्छ? यो बाइक बस्न सक्दैन कि?
सक्दैन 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 फुर्सद,
लो यसो गरौँ
हुँदैन अहिले, यो हाम्फाला नि बेर लाग्दैन फेरि।
बाइकमा हुँदैन क्या।
पुलिस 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 बोलाउनु,
होइन, एकजना को बन्नु सक्छ?
समात्नुपर्छ, छोड्नै हुँदैन।
तपाईँ बन्नु सक्छ पछाडि,
पुलिस पुलिस बोलाउनु, पुलिस बोलाउनु,
कहाँ
अब यता सुन्नु त दाइ,
बाइकको पछाडि?
पुलिस बोलाउनु, पुलिस पुलिस बोलाउनु, पुलिस बोलाउनु।
पुलिसले बोलाउन, पुलिस पनि ढिलो गरेको हो।
पुलिस एकछिन ढिलो भयो भने पुलिस बोलाउनु
काम गऱ्यो भने झर्न ल्याइदिनु, बाइकबाट झर्नु।
मैले पुलिस बोलाएको त खोइ आउनुहुन्न त दुई।
होइन, टाइम लाग्छ त बालौ चौकीबाट आउन, चौकीबाट आउने नि त।
ए
पुलिस बोलाउँ,
यो यस्तो दलालले त
ए भाइ
अनि पुलिस बोलाउँ।
यति अघि नै होटल
के गर्ने अब? अब यदि सिधै कुरो भन्नुपर्छ नि,
दलाल होइन,
कहाँसम्म आइपुग्यो फोन गरेर सोधौँ।
यदि हट्टाकट्टा भएको भए अहिले करङ भइसक्थ्यो।
फोन गर्नु न पुलिसलाई,
अलिकति झ्यालको
त्यसो हेरेर
फोन गर्नु,
तालमा छ,
यहाँ छ नि स्टिल।
आइपुग्यो भन्नु न।
त्यसले गर्दाखेरि अहिलेसम्म जिउँदैछ, अहिलेसम्म के गरेको छैन।
हजुर
यदि हट्टाकट्टा भएको भए अहिले करङ भइसक्थ्यो सबै कुरा।
अझ सहन नसक्ने फेरि उही ठुलो कुरा गरिहाल्ने क्या।
उही ठुलो कुरा गर्ने उही।
त्यही भएर मैले क्यामेरा बन्द गर भनेको मैले तपाईँहरूलाई।
यहीँ होइन भाइ,
यहाँ आउने होला, के तलसम्म जाने हामी?
होइन होइन, यहीँ
तलसम्म जाउँ, तल
नभए
आउँछ क्या पुलिस,
जाउँ।
हिजोलाई एकजना घिसार लगायौँ, बाइकमा जाउँ न हामीहरू, एकजना घिसार लगाइहाल्छ, आफै हिँडेर गइहाल्छ तलसम्म।
कसले के छाड्ने?
कहाँ फेरि एकातिर हिँड्यो अर्को ल्याङ हुन्छ, समातिसकेपछि छोड्नु।
म चेलीबेटी
मैले फेरि
बरु बस्ने नि 15 मिनट 20 मिनट यत्रो त। अनि यो त
यहाँ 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 यहाँ
हुन्छ, अहिले पुलिस आउँछ, पुलिस आएर मजाले लिएर जान्छ।
भेटिसकेको छ, मिसन सक्सेस भइसकेको छ त किन हतार गर्ने अब?
यहीँ यहाँ
खै तिमीले मन परी बोलेको अर्को
राख्नु राख्नु, एक ठाउँमा राख्नु झुन्डा।
दर्शकबिन हेर्नु होला, 25 वर्षदेखि दलाल काम गर्दै नेपाली चेलीबेटीलाई ओमन, इराक,
कसकोमा हाल्यो होला मेरो
कुबे
कुवेत बेच्दै गर्दाखेरि तपाईँले अहिलेसम्म कति सय बेच्नुभयो भन्नु ल?
इराक होइन, इराक होइन, ओमान दुबई, ओमान दुबई
कति सय बेच्नुभयो अहिलेसम्म?
ढुक्कै छ उहाँलाई।
बेचेको छैन मैले,
कतिजना पठाउनु भयो?
अँ भने कस्तो आनन्दले भनिरह है।
बेचेको छैन मैले।
कतिजना पठाउनु भयो?
यहाँ सर आउनु हजुर
10-12 जना पठाएँ।
10-12 जना। 25 वर्षसम्म काम गरेको भन्नुहुन्छ। तपाईँ कति वर्ष काम गरेको?
25 वर्ष काम गरेँ तर
हामी आउनु न बाटोमा छौँ त।
25 वर्ष काम गरेर 10-12
10-12।
खै ल्याउनु न, म कुरा गर्छु, ल्याउनु त,
जना अनौठो कुरा छ, हेर्नु, अनौठो
त्यो यहीँ
ल्याउनु म कुरा गर्छु।
कुरा, नयाँ कुरा, पुरानो कुरा फेरि के छ भने 25
तल जानु न, तल
सर हजुर म मिडियाकर्मी हो होइन,
वर्ष काम गर्दाखेरि यो हुँदैन, यो नचाहिने कुरा गर्नु हुँदैन।
यो मेरो
निर्वाणा सर, निर्वाणा।
निर्वाणा बोर्डिङ स्कुल त्यो कति बाटोमा आउनु
तपाईँले केही पनि आउँदैन, तपाईँको केही पनि आउँदैन।
हजुरको यो फुलबारी गेटबाट त्यो गुम्बा
यो अनुहार हेर्नु होला, तपाईँहरूको पनि
यो स्कुलमा
हुँदै सिधै आउनु न,
कोही फसिरहेको छ भने कृपया
रहेछ नि एउटा यो स्कुल
ठ्याक्क त्यो लोलाङको बस पार्कको अगाडिपट्टि माथि, त्यहाँ
बाबल चौकीमा आउनु होला है। भोलि बिरोमा हामी
ओके ओके
पुग्नु पर्दैन।
बुझाउनेछौँ, बिरोमा हामीले निवेदन दिइसकेको अवस्था छ।
ओके
सर, यो स्कुल रहेछ।
हजुरको त्यो फुलबारी गेटबाट ट्याक्क त्यो ऊ हुँदै छिर्नु ल।
तपाईँलाई लाज लाग्दैन के बिच तल पछि तल तडपिरहेको छ, रुइरहेको छ, उसले मुख छाडेको छ, मलाई मुख छाडेको छ, भोइस कलमा यहाँ मसँग यहाँ रेकर्ड छ,
हो हजुर हजुर सर, त्यहाँ फोन गरिसकेको छु म,
मैले
तपाईँलाई लाज छैन?
यहीँ छु, म यसो भिडियो लिइरहेको छु, उहाँले
गरेको
किन छैन? भोइस रेकर्ड यहाँ
स्वीकारिसक्नु भएको छ है।
मैले के
छ,
हजुर ल,
यस्तो जाँड खाएर
उयो छ।
मैले केही पनि गरेको छैन
जसले फिट्टु हुँदो रहेछ, यसले राति मात्र फोन उठाउँछ यसले, अनि मन परी
त्यो गोलढुङ्गा नजिकै होला
राति पनि
बोल्छ।
सर, यो निर्वाणा स्कुल भनेपछि
उठाउँदैन मैले,
राति फोन
रक्सी खाएर
ठ्याक्कै आउँदो रहेछ।
उठाउँदैन नि।
बोल्दो रहेछ के
तल हाइवेमा राखौँ न।
राति फोन उठाउँदैन।
हस् सर,
होइन।
तपाईँ
चेलीबेटी बेच्छ बेच्छ अझ गृहमन्त्रीसम्म जाँदो रहेछ सेटिङमा भन्छ
सेम मेन बाटो आयो हुन्छ, त्यो ऊबाट छिरेको बाटैमा हो। हजुरहरूलाई बाटोसम्म लिएर आउँछौँ नि हामी बरु ल, हामी बाटोमै बसिरहेको हुन्छ ल।
गिरे मन्दिरको पनि नाम भन्नु न, हामी गिरे मन्दिर अगाडि पनि पुग्न सक्छौँ हामी।
ए है, गृहमन्त्रीसँग
ओके,
हस् हजुर ल,
सेटिङ रे। ल
त्यही त गिरे मन्दिरको सेटिङ गरे
उहाँहरू आउनुहुन्छ।
तपाईँलाई नेपाली चेलीबेटीहरूको त्यत्रो आँसु लाग्यो, तपाईँलाई लाग्दैन?
को कोसँग सेटिङ गर्यो अरूलाई दोष लाग्यो।
तपाईँलाई अलिकति लाज शरम घिन भन्ने लाग्दैन?
मैले केही गरेको छैन यार भाइ,
ठिक छ।
तपाईँलाई लाग्दैन?
तपाईँले
मैले केही गरेको छैन।
ए निकालिदिनु न हल्का।
पैसा पठाइदियो भनेर टिकटको पैसा पठाएको, हामीले टिकटको मान्छे
किन के गरेको छैन?
जानुभन्दा आएको मान्छे उपलब्धि हुन्छ त।
उपलब्धि गर्नु पऱ्यो नि त। हाम्रो पनि मान्छे पैसा हालेपछि हाम्रो पनि हाम्रो मान्छे हामीसँग हुनु पऱ्यो नि त।
उसले
कहिले हुन्छ तपाईँलाई उहाँले 1 लाख रुपियाँ दिएको निकाल्नु भनेर,
कहिले उद्धार गर्ने तपाईँले? कहिले
कसलाई लागेको छ? के केस लागेको छ?
के को केस लागेछ?
मान्छे भित्र के केस लाग्यो?
के गरेछ?
मान्छे उसमा छ, मान्छे के कहाँ केस लाग्यो?
कसरी केस लाग्छ मान्छेलाई?
अब
के केस लाग्छ?
ल होइन, रोडमै लगाउँ,
अलिकति पछाडि
अब यसो गर्नु त,
यिनीहरूले केस गर्छ कि यिनीहरूले केस गर्छ यहाँबाट गरेर?
रोडमै लगाउँ।
हजुरले समातेर उहाँलाई रोडमा लिएर जानु,
ए
ल
हजुर बाइकमा आउनु, बुझ्नुभयो?
बाइक तपाईँको छ फेरि।
सुन्नु न, अनि रात दाइरामा आउँछ, हजुर समातेर बस्नु मिल्यो नि त, म भिडियो बनाउन जान्छु।
मेरो नि बाइक
ल नसमाते म हिँडिहाल्छु होइन।
नै मलाई समात्नै पर्दैन।
के भन्छ अरे यिनीहरूले कि
अँगाल मारेर लान्छु नि त। ल आउनुहोस् तपाईँ। ल
स्यान्डो
ननिकालेको
ल म अलि ल अनि फेरि मैले दिन्छु नि, मैले बुढो मान्छेले पिटेको छैन नि फेरि।
पर्दैन सेन्डो सेन्डो नाङ्गे घारो पुरा लानु पर्ने भएको छ, सेन्डो कुरा त पर जाओस् नि। तर नाङ्गे घार बनाउनु पर्ने सेन्डो किन लानु पर्यो?
ल ल हात नहाल्नु है, हात नहाल्नु, ल हात चाहिँ नहाल्नु।
समातेर हिँड्ने तपाईँले नि।
म त अहिले त गला सला फुटाउनु मन लाग्दैछ।
ल आउनुहोस्
स्यान्डो
सेन्डो तेरो सेन्डो म निकालेर छाला गराइदिन्छु म।
तपाईँ। म अघि तपाईँको म तपाईँलाई राम्रो गरेर है।
दर्शक यति बेला मध्यराति चाहिँ आज पनि धेरै 25 वर्षदेखि यो ठुलो सफलता हो राष्ट्रिय ट्रेड युनियन महासङ्घ लगायत हाम्रो टिमलाई 25 वर्षदेखि ओमन, कुवेत, दुबईमा चाहिँ मान्छे पठाएको छु, सेटिङमा बेचेको होइन भन्ने, तर मान्छेलाई उद्धार गर्नलाई पैसा दिँदा पनि मरे कटे पैसा फिर्ता नगर्ने।
फुट्नु मन लाग्छ मलाई त। म त गला सला फुटाइदिन्छु म त।
दिनु के हुँदैन
किन हुँदैन?
नै
मेरो बुहारीलाई मन परी मुख खरे त हेर्नुहोस् न। तँलाई भोलि म अहिले त जार खान्छु तैँले।
यति बेला पीडितको आमाले चाहिँ राम धुलाई गर्नुभएको छ।
तैँले जार खान्छस् त। मेरो बुहारीलाई तैँले मुख खारे, मेरो बुहारी कति पिछो भएको छ उहाँ,
मलाई
भयो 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 दिदी, छोडिदिनु।
धेरै नपिट्नुहोस् दिदी, धेरै नपिट्नुहोस्।
बुहारी बुहारी थाहा हुन्छ।
होइन छोडिदिनु दिदी, अहिले पुलिस आइहाल्छ लगिहाल्छ उसलाई होइन,
ल
मेरो बुहारीलाई कति पिछो भएको छ उहाँ रोएर।
छोडिदिनु।
महिनामा 4 चोटि पिरियड हुन्छ अरे मेरो बुहारी। नतिनीहरू यौन शोषण गरेछ कि तिनीहरूले?
यो
के थाहा?
तपाईँले त्यस्तो गर्ने हो? तपाईँ त बुढो मान्छे हो होइन?
आफ्नो छोरी बुहारी जस्तो मान्छेलाई ल्याइदिनुपर्छ। ल गल्ती भइसकेपछि त्यत्रो पैसा हालेपछि ल्याउनु पर्दैन।
यस्तो हेर्नु न, बाउ जस्तो मान्छे
म नै कस्तो खालको हौ, कस्तो बुढो भएर पनि।
पैसा दिएपछि हाम्रो मान्छेले माया गरेर झिकाएपछि त त्यसले निकाल्नु परेन।
बाइक होला
हामी बाइक लिएर आउँछौँ।
यहाँ बसेर म
यो यसले त्यहाँ यसो खिचिदिइराख्नु त।
लाउनु दिदी यो
ए
उहाँ आएछ स्याला, यो उहाँ हो सर।
एकछिन यहाँ
उहाँको चाहिँ बुहारीलाई चाहिँ कुवेतमा बन्धक राखेर बेचेर।
ओमन ओमन
ओमन ओमन। ल सर, यसले अति नै गरेर आज हामी एकदम
म ब्याग लिएर आउँछु है, म जाउँ बाइक लिएर आउँछु।
ल ल ल ल ल
ल यति बेला नेपाल प्रहरीको जिम्मा लगाएको छ दर्शकबिन।
होइन।
तपाईँको हामी बिरुमा पनि अवस्था छ।
यस्तो बुढो छ त्यही पनि।
उसको नाममा अघि हामी हुँदो दुईजनाले निवेदन के अरे दुईजना अर्को पनि आएको थियो।
ल नपिट्नु
तपाईँको मुख छाट्ने तथा नाम गाली गर्ने
पुलिस आइहाल्छ।
नपिट्नु।
हामी चाहिँ राष्ट्रिय ट्रेड युनियन महासङ्घबाट हो।
छोडेको के गर्ने भने होइन,
हजुरको के नाम?
तपाईँको
के गर्ने मदन खरेल
मदन खड्का।
25 वर्षभरि काम गरेको, मान्छे बेच्ने काम गरेको।
उता मानव
त्यहाँ उजुर दिएको छ,
बेच्ने होइन, बेच्ने कसैले पनि बेच्दैन।
हामीले आज दिएको नि टिकटको सर पैसा, मेरो बुहारी पैसा पठाउँदाखेरि पनि फोन गर्दा पनि राति राति गर्ने, मेरो बुहारीलाई मन परी छाड्ने गर्ने,
उजुर दिएको छ। मुख छोड्ने
उहाँहरू यस्तो छ नि, उहाँहरू यस्तो छ नि, उहाँहरू कस्तो भने उहाँ राधिका श्रेष्ठ भनेको उहाँको बुहारी हो, के हो मलाई
कन्ट्याक्टमा नआउने।
अनुराधा
थाहा छैन होइन,
अनुराधा श्रेष्ठ
श्रेष्ठ।
अनुराधा ओके,
मेरो बुहारी हो।
हजुर
उहाँहरूको बुहारी। तर उनीहरू के छ भने जसले पठायो त्योसँग न्युन खोज्ने, मसँग मात्रै न्यु खोज्ने के, जसले
तपाईँले त्यो निवेदन दिएको फोटो खिचेर राखेको छ।
राखिनँ त बाबु अघि त म त
कमिसन खाएर गयो त्योसँग सरोकार
ठिक छ, ठिक केही छैन
ओ यो कुरो बङ्गाए अघि भर्खर मैले पठाएको भन्ने मान्छे।
भएन।
अँ
मैले पठाएको मैले हो,
तपाईँले पठाएको होइन त?
अनि
अनि अरूलाई कसले भन्ने?
ल्याउने मान्छे अरू
के उल्टो
अरूलाई के
हुँदैन त, यहाँ
बोलिराखेको त,
मतलब भयो त? पठाउनु तपाईँ होइन?
अरू हुँदैन।
ल्याउनु त तपाईँलाई मैले ल्याइदिएँ, तपाईँले पठाउनु तपाईँले हो नि त।
होइन। तपाईँले अहिले तपाईँले सेटिङमा भन्नुभयो होइन,
कति साम बेसी भएको
मैले
तपाईँले कसलाई सेटिङ गरेर पठाउनु?
छोरी सराको मान्छे बेचेर खाएर
के नाम हो तपाईँको?
मेरो मदन खरेल
मदन
मदन खरेल। खरेल
मेरो नम्बर त एक दिन पनि उठाएन होइन, नम्बर त एक दिन उठाएन।
मलाई मुख छाडेको यसले, यो मान्छेले।
त्यो खरेल कि करेल हो?
तपाईँलाई कहाँ
मान्छे
खरेल खरेल
होइन, यहाँ सुन्नुहोस्, यहाँ सुन्नुहोस्,
झिकाउनलाई 1 लाख पैसा मागेर नि मान्छे नझिकाएको, भागेको भागेको गरेको यो पैसा
मदन खरेल कि कँडेलो के हुन्छ?
मेरो
खरेल
खरेल।
उल्टै फेरि भिजा भनेर लगेर मान्छेलाई कहाँ कहाँ घुसाएर।
यहाँ पुरा सेटिङमा हो भन्दै यहाँ पुरा
ए
अब सिधै भन्न
भनिरहेको छ।
कसको नाम ल्यायो ल्यायो।
केसम्म भन्यो भने गृहमन्त्रीको सेटिङमा अरे सिधै यस्तो बोल्न सक्।
57 58 59
गृहमन्त्रीसँग सेटिङ छ समेत भने भिडियो ह,
घर कहाँ तपाईँको?
थाहा
यसले यस्तो भनेको उ त्यहाँ। आमामा यस्तो आफ्नो छोरी चराको मान्छे बेचेर
झापा कुन ठाउँ?
बिर्तामोड
बिर्तामोड के नगरपालिका
नगरपालिका
यो पैसा पठाएको बिल हो त यो मिति
एक
बिर्तामोड नगरपालिका 1।
2024 25 मितिमा हो त यो।
अहिले यहीँ बस्नुहुन्छ?
पेडालो ठाडो ठाडो पेडालोले पाँगा
यहीँ
आमा
पेडलो ठाडो खान पेडलो जीव
अहिले यहाँ घर हो कि तपाईँ रेन्टमा बस्नुहुन्छ?
के हो त? जानु बाइक ल्याएर
म सामान हो, म भाग्ने
होइन, अब सामान त पऱ्यो नि।
भाग्दै तपाईँ भागे मान्छे अघि भाग्नु खोजेको हो
कहाँ भाग्छु
अहिले त भागेको
तपाईँले।
अलिकति क्षमा
म, भाग्छु कानुनसँग भाग्नुहुन्न नि,
यति बेला पछिल्लो समयमा बालाजु
हो।
भागेर छ नि
अरे मुख छाडा छाडा गरेर पैसा दिँदैन के गर्छ भन्ने मलाई त सिधै।
चौकीबाट चाहिँ सुरक्षाकर्मी साथीहरू आएर उहाँको चाहिँ ट्रिटमेन्ट दिँदै हुनुहुन्छ दर्शक।
यहाँ
तपाईँले कहाँ भने,
तपाईँले फलो गरेको मैले 2 हप्ता मसँग फलो गरेको
सर हाम्रो पैसा पठाएको यहाँ डकुमेन्ट उहाँको नाम
मैले कहाँ भने
सबै छ। त्यो मुख छाडेको भिडियो
बस्नको।
सबै अलि उता
गरिदिनु न।
तपाईँको फोन नम्बर भन्नुहोस् त।
उता गर्ने हो, अलि उता देखाउनु, अलि राख्नुहोस्।
हस् अहिले हेरौँ न एकैछिन।
98 97 073
97 0
73 68 346।
ल है हेर्नु, मान्छे बेच्ने उहाँ हो।
मलाई कटु लाउनु
कटु पाइन्ट टाँसो लाग्छ कि कटु लाउनु
को छ तपाईँको?
यहाँ 6 महिना अगाडि सर, 6 महिना
फोन नउठाउने, झ्याप हुने, अनि राति पऱ्यो भने अनि मन परी बोल्ने।
हामी बाइकमा आएर होइन त्यो घरमा तिनजना भेट्या हो।
हामीले
त्यहाँको घरमा, त्यो अग्लो घरमा।
त्यो भएर भन्दैमा तपाईँले यसरी मान्छे बिचली हुँदै तल बिरामी भएर मान्छे रुइरहेछ। तपाईँले पीडित पक्षले तपाईँलाई पैसा भनेको पैसा तपाईँलाई दिइरहेछ।
मान्छे धेरै छ भनेर आएको, तर दुईजना हामी त होइन भनिदियो।
अपशब्द युज गर्ने चेली मान्छेलाई कस्तो हुन्छ?
हजुर
एक लाख पैसा दिँदा धरी पनि मान्छे ननिकाल्ने।
पीडितको आमाजु,
उहाँको बुहारी चाहिँ उता ओमनमा छ है।
मेरो नाम राधिका श्रेष्ठ।
उहाँहरूको आफ्नो मान्छे ओमनमा पनि हुनुहुन्छ।
हजुर,
उहाँले पनि कुरा गरिसक्नुभयो।
कोठामा बस्ने होला यहीँनिर भेटाएको।
कोठामै घरमै गएर समाते, घरमै समाते।
अघि त बसिसकेको थियो भाग्नलाई त्यहाँ।
होइन रे, बिर्ता मोडको। रुम लिने कहिले सामा खुसी पनि भएर बस्ने भन्ने पनि सुन्न आएको थियो त्यहाँ होइन।
कडा न कडा सजाय दिनै पर्छ यसलाई होइन।
दुबईबाट
सकेउँदै बस्ने अरे आज यो कोठा, अर्को दिन अर्को, त्यस्तो भएर त यहाँ स्थानीयले पनि त्यही भन्छ, देख्दै देखिन्न अरे।
दिएर निकाल्छु भन्दा
त्यहाँकोले त सामा खुसी भने होइन त माथि बस्नेले
सँगै भन्थ्यो, तर त्यहीँबाट निक्लेको भन्ने कुरा थाहा भइसक्यो।
मस्कट।
त्यो उ त्यसमै
तपाईँले उहाँले भने बमोजिम त पैसा दिएको रहेछ नि त।
एक मिनट, भने बमोजिम पैसा दिएछ 1 लाख।
तपाईँले भने बमोजिम उहाँले दिनुभएको छ नि त उद्धार गर्नलाई, तपाईँले किन मान्नु भएन?
मैले निकाल्छु भनेर चाहिँ त्यति मात्रै मागेको हो नि त मैले।
तपाईँले दिएर चाहिँ मसँग आएको 2 हप्ता भयो। मैले तपाईँलाई कन्टिन्यू दिनको 2 चोटि कल गर्छु, तपाईँले मलाई तोक्कोस् भने यस्तो शब्द बोल्ने मलाई तपाईँले किन बोल्ने?
कहिले बोल्ने?
तपाईँ बिहान पनि बोलेको थियो, हिजो बोलेको थियो।
म कहिले पनि बोलेको छैन नि फेरि।
तपाईँ बोलेको के हो?
कहिले बोलेको छैन?
चेलीबेटी बेचेर त्यही रक्सी
बेचेको हुँदैन, बेचेको हुँदैन।
बेचेकै हो, न त के गरेर लग्यो ल भन्नु त? के गरेर लग्यो ल भन्नु?
बेचेको कसरी हुन्छ?
अहिले झापड हान्नु।
सबैले खाने एयरपोर्टमा खाने पैसा
ल त कसरी लग्यो ल भन्नु त? कसरी लग्यो ल भन्नु?
थोरै बेचेको हुन्छ।
कसरी लग्यो ल भन्नु न त?
कसरी लग्यो? सेटिङमा
देख्नुभयो नि,
स्वदेशमा श्रम स्वीकृत हुन्छ दाइ?
हुँदैन।
भिजा लाग्छ?
हुँदैन।
भिजा लाग्दैन। अनि त बेचेको भएन त। हजुरको केही दर्ता छ यहाँ? कम्पनी दर्ता छ हजुरको?
केही छैन।
मेन पावर दर्ता छ?
केही छैन।
अनि नभए बेचेको होइन भने के हो त?
नै बेचेको कसरी?
झुट कुरा बोल्नुहुन्छ हजुर।
प्रुफ निकाल्छ हामी त, तपाईँले प्रुफ निकालिदिन्छु।
तपाईँले छ नि, तपाईँ श्रम स्वीकृति लिएर पठाएको हो कि के पठाएको?
होइन? सबै
मैले केही पनि ल्याएको छैन।
अनि
मैले केही पनि ल्याएको छैन।
अनि
पठाउँदा सुन्नु न, पठाउँदा फ्रीमा पठाउन मिल्ने, ल्याउँदा त्यत्रो पैसा लाग्ने त नबेचेको भए कसरी चाहिँ त्यत्रो पैसा लाग्छ त? ल जवाफ दिनु त।
टिकटको पैसा तिर्नु पर्यो नि त।
जाने बेला टिकट कसले काटेर लैदिएको थियो त?
तपाईँले कति खानु
जाने मान्छेले त काटेन।
मैले 1 रुपियाँ पनि खाएको छैन।
नखाएको भए अलिकति तडपेर पैसा छ मान्छे, तपाईँलाई लाज लाग्दैन?
कसरी खाएँ मैले?
1 लाख कसले खायो त? कसले खायो? 1 लाख पठाएको कसले खायो त?
1 लाख पठाएको
कसले खायो?
रक्सी खायो, रक्सी।
अहिले ल्याउनु, अहिले ल्याउनु त।
ओके, नो प्रब्लम, म ट्रान्सफर
तपाईँसँग छ? पैसा पनि चाहियो, मान्छे पनि चाहियो।
पैसा पनि चाहियो, मान्छे पनि चाहियो हामीलाई।
पैसा
मामालाई मान्छे बेचबिखनमा अहिले जहाँ खादी दिइसक्छु है म त फेरि।
ए बाबा, जिन्दगी फाँसी लाग्ने होइन कि?
गइसक्यो,
फाँसी
यो मान्छे किरा मान्छे, यसलाई खाइ खाइ पछि पछि
राति बसेर
नै 1 लाख रुपियाँ तपाईँले फर्काउँछु, मान्छे पनि
नबसे पनि फोन त लाग्छ नि त।
एउटा
फोन त लाग्छ, उठाउँदैन नि त।
उठाउँदैन सर।
दाइ हो कि भाइ हो?
उठाउनु उठाउनु, राति हो, राति भएर नउठाएको होला। लगेर अब भोलि 10 बजीसम्म राख्नु पर्यो, त्यसपछि त्यहाँबाट त
त्यहाँबाट त्यो अब उपाय त्यही हो। अब बालाजुलाई चिसोमा
राख्नु भनेको हामी त्यहाँ 24
होइन, सबभन्दा चाहिँ 25 वर्षदेखि बेच्ने भनेको कुरो एकदम ठुलो कुरा हो कि होइन?
त्यो मात्रै हो र सेटिङमा छ। हामी सेटिङ कोसँग गर्दाखेरि गृहमन्त्रीसँग गर्छ अरे।
अनि एयरपोर्टसम्म सेटिङ छ अरे बेचेको।
गृहमन्त्री भेट्ने अरू छन् नि त यहाँ।
हो भने सेटिङ यस्तो हुन्छ हेर्नुहोस्, तपाईँ गृहमन्त्रीसँग सेटिङ गरेर नेपालबाट मान्छे बेच्ने गरिन्छ।
अगाडि छन् नि त।
हामी बारम्बार ध्यान आकर्षण गर्छौँ सरकारलाई। मान्छेहरू एयरपोर्टबाट हामी हप्तामा 10-11 जना हामी रेस्क्यु गरिरहँदाखेरि बारम्बार हामी सरकारलाई दबाब दिने गर्छौँ।
टाउको दुख्यो अर्काको पैसा।
आज स्पष्ट भयो नि त।
टाउको दुख्यो।
एकजना दलालले भन्दैछ कि गृहमन्त्रीको सेटिङ हुँदैछ।
छोरा छोरी बुहारीहरू पनि बेच्नु।
मेरो छोरा बुहारी बेच्दैन।
अर्काको चाहिँ
सुन्नु, मैले भनेको तपाईलाई हामीले आफ्नो बुहारी निकाल्नलाई पैसा माग्दा जति माग्यो त्यति तपाईँको बोली पनि पुऱ्यायौँ हामीले। 1.5 महिना भइसक्यो तपाईँको बुहारीलाई हाम्रो बुहारी
पठाएको। मेरो दाइ मेरो ऋण छ यताउता पठाएको।
ऋण छैन, काम गर्नु पठाएको त नसकेपछि सकेन भने त हामी आउनु सकेन।
हामीलाई के थाहा त अनि?
के थाहा त अनि?
के थाहा त?
घरको के थाहा त?
तपाईँसँग तडपेर रुँदै तपाईँलाई भोइस गरिरहेको अवस्थामा
पनि पठाएको होइन हामीले।
मान्छे हो है, हामीले तपाईँलाई रेस्पेक्ट गरेको छु। फेरि धेरै
आज हामी निवेदन मात्रै दिएको छ।
दुईजना छ भएको आज
अर्को केस उहाँको फेरि अर्को केस पनि छ है, यही मान्छे हो है फेरि। उहाँलाई हामीले इन्फर्म गरेको तर आउनु भएन।
कस्तो मान्छे आएको थियो भने अघि तपाईँको उहाँले
निवेदन दर्ता भइसकेको, पक्राउ पुर्जी भोलि तयार हुने होला होइन?
अब त्यो होइन 10 बजीसम्म राख्न पायो भने हामी 10 बजी त उताबाट ब्युरोबाट मान्छे आइपुगिहाल्छ, त्यहाँबाट लिएर गइहाल्छ।
लिएर गइहाल्छ
होइन। अब हाम्रो त्यहाँ अब अहिले लगेर राख्ने पनि व्यवस्था
अहिले छोड्यो भने त भागिहाल्छ।
कहाँ छ हामीले त होटलमा कति घन्टा भइसक्यो हामीले टार्गेट गरेको।
यो त उहाँले लगेर राख्छ नि है।
हो रहेछ नि, मैले लुकेको यो मान्छे।
10 बजीसम्म त राख्नै पर्छ। भोलि त्यहाँबाट ब्युरोबाट
हो नि, मैले अनि यसो भित्र पनि चेक गर्छु कि यसो गरेँ क्या।
कमसेकम उहाँ अलिकति मोटाउँछ नि होला भित्र गएपछि होइन। होइन,
मार्फत
सेटिङ गरेर
सेटिङमा हो, मेन पावरबाट
तपाईँ धेरै ठुलो कुरा नगर्नुहोस्। तपाईँले मान्छे बेचेको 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 हामीले बारम्बार सरकारलाई ध्यान आकर्षण गरेर
बेचेको होइन।
हामीले 1 लाख पैसा हालेको 1.5 महिना भइसक्यो बुहारी निकाल्नु भनेर फोन उठाउँदैन। अनि राति यस्तो मिटिङ छ, अनि फोन गरेँ, मन परी मेरो बुहारीलाई छाडा भोइस मेसेज पठाउँदो रहेछ यसले।
तपाईँ किन भनेर यस्तो तपाईँ त चोखो छ, तपाईँलाई हामीले के गरेको छैन, बुझ्नुभयो?
बुहारीलाई।
तपाईँ दलाल हो, तपाईँ किन बेचेको होइन?
बेचेको होइन नि त।
बेचेको होइन, म त
हान्नु न हान्नु
म त हानिहाल्छ मासाले हेर साला मर्ने बेला पिण्ड खाने बेलामा।
हामी त्रिभुवन अन्तर्राष्ट्रिय एयरपोर्टबाट हामी बारम्बार भन्ने गर्थ्यौँ कि सरकारलाई मान्छे बेच्न बन्द गर्नु बन्द गर्नु। वास्तवमा सरकारले बेचेको रहेछ नि त। 25 वर्षदेखि अगाडिदेखि नै जुन मान्छे बेचिरहने काम गर्ने मान्छेले आज गृहमन्त्री नाम निकालेको अवस्था छ। सरकार त त्यो हुन्छ।
तपाईँले सरकारले समात्नु,
तपाईँले सेटिङ गरे भने नि त तपाईँ समात्नु न।
हामीले सेटिङ गरेको र हामी समात्नु।
ठुल्ठुलो कुरा नगर्नु न फेरि।
यत्रो रुई कराई गरेर तपाईँले तट्पी तपाईँ भोइस गर्दा तपाईँलाई त्यो त्यसको बदलामा तपाईँले मुख छाडेर
मैले तपाईँलाई कसरी फोन गरेँ उठाउनु भयो? मैले राम्रो मुखले बोल्नु पर्यो के हो कसो गर्नु पर्यो भनेर भन्छ।
म सुनाइदिएँ
मसँग छ त मेरो मोबाइलमा छ त बगाइदिएँ त्यहाँ। तपाईँले पठाएको भोइस सबै छ त नि। तँ जे गर्न मन लाग्छ गर, तँ मरे पनि मर भनेको मसँग छ त भोइसहरू। तपाईँको तरिका यो हो।
यस्तो झ्याप गरेर बोल्दो रहेछ त अनि के यसले के बोल्छ के बोल्दैन त?
छैन, तपाईँ मानव मानव भएर त्यो काम गर्ने
जडियाले।
त्यो मेरो छोरा ए बाबा मेरो
तपाईँ मर्नु पर्दैन।
तपाईँको छोराछोरी थियो भने त मेरो बुढा झिकाउनु हुन्थ्यो नि त। पैसा हालेको 2 महिना भइसक्यो त किन नझिकाएको तपाईँले? कति दुःख छ मेरो बुहारी घरमा। एउटा कुरो एउटा कुरा साले दुनियाँ छोरी चेली बेच्छ, पैसा खायो, जार खायो, तास खेल साला होटलमा। अघि तास खेल्न पक्रेर लाउनु थियो हामी सरलाई बोलाएर, तर कतिखेर भागिगयो।
तपाईँहरू वेटिङ गर्दा हो कि तास खेलिरहेको कि मान्छे हामीले
सबै सेटै उठाउनु हुन्थ्यो नि।
सबै त्यो गरेर आयो कि कस्तो झुट कुरा नबोल्नु।
तास त कहाँ
अहिले त्यो फुत्त निस्क्यो भने नि भइरहेछ कि फुत्त निक्ल्यो।
हो त्यही त मैले भने नि।
अहिले चाहिँ मैले गेस गरेँ।
मैले भने एउटा मान्छे निस्केको फुर्मा भाइ उतातिर हेरेर बसेको छ भने नि मैले अघि मैले हेरिरहेको छु त आँखा उता फुत्त निस्केको मैले देखेको क्या।
तास त मैले कहिले
के गरौँ?
होइन उहाँले भेन बोलाउँछ, भेनमा हालेर पठाउँछ।
सहजीकरण गर्न त अब सरले पऱ्यो।
10 बजे यहाँ आउने, उता ब्युरोबाट गाडी ल्याउँछ, लिएर जान्छ।
चाहियो हाम्रो मान्छे बुहारी पनि चाहियो।
अलि यता बस्नु, गाडी आउँछ।
हामीले विगत 25 वर्ष अगाडिदेखि नै मान्छे बेचबिखन गरेको एउटा दलाललाई हामीले पक्राउ गरेका छौँ।
यो त धेरै
एउटा दलाल हो, दलाल हो। यसको सेटिङमा हामीले चाहियो भने यो अहिले झ्यापको तालमा उसले कुरा फुस्काउँदैछ। अघि पनि भने गृहमन्त्रीसँग सरकार गरेर हामीले मान्छे पठाउँछौँ भनेको आफै मुखबाट
होइन,
दलालहरू
तपाईँहरूको अगाडि कुरा निस्केछ।
जार खाने त टुङ्गै हुँदैन।
कस्तो कुरा
तपाईँहरूको अगाडि कुरा निस्केछ त। दिनको 50 लाख भनेर गृहमन्त्री निस्केको छैन।
तपाईँ योभन्दा अगाडि कतिजना मान्छे
छैन, मैले
तपाईँ डाइरेक्ट आफै पठाउनुहुन्छ कि अरू आफै पठाउनुहुन्छ?
आफै पठाउने,
आफै पासपोर्ट लिने, आफै पठाउने? तपाईँ 25 वर्ष काम गरेर तपाईँले अहिलेसम्म कतिजना बेच्नुभयो?
तिमीलाई मन परी बोलेको त कोही आएन त।
कति बेच्यो? धेरै बेच्नुभयो? कति बेच्नुभयो?
तिमीले खोइ मेरो अर्को पनि आइडी थियो।
उहाँले आफै पासपोर्ट लिनुहुन्छ, आफै बेच्नुहुन्छ?
बेच्न कसैले बेच्दैन।
के गर्छ त अनि? के गर्छ?
तपाईँले एयरपोर्टमा कसरी छिराउनुहुन्छ? एयरपोर्टमा कसरी छिराउनुहुन्छ?
तपाईँ कति पैसा लिएर पठाउनुहुन्छ?
एयरपोर्टमा कसले खान्छ?
होइन, तपाईँले
एयरपोर्टमा कसले खान्छ?
कसले खान्छ?
कसले त?
एयरपोर्टमा कसले खान्छ भनिहाल्नुहोस् न त।
कसले खान्छ?
तलदेखि माथिसम्म सबैले बोर्डिङदेखि खान्छ, माथिसम्म खान्छ।
तलदेखि माथि भन्नु नि त। कसले खान्छ त नाम बताउनु नि त।
सबैले खान्छ।
सबैले खान्छ अरे कि माथिसम्म।
कति पैसा कति पैसा बुझाउनु पर्छ नेपाल एयरपोर्टमा?
सबैले खान्छ, बोर्डिङदेखि इमिग्रेसन सबैले खान्छ।
ल एकछिन है, कति पैसा बुझाउनु पर्छ नेपाल एयरपोर्टमा?
नेपाल एयरपोर्टमा 60,000को टिकट किनेर राख्छन्, 1,11,000 बनाउँछन्, अनि उता 70,000 तिर्नु पऱ्यो, 80-90 हजार, 1 लाख, 1 लाख 2 लाख पुग्छ। 2 लाख पुगेपछि अनि त्यहाँबाट माथि 10-20 हजार हामीले खाने, 10-20 हजार अरूले खाने।
विदेशबाट चाहिँ एकजना बराबर कति दिनुहुन्छ तपाईँले पैसा?
अनि विदेशबाट हाम्रो बुहारी चाहिँ कतिमा किने पठाउनु बेच्नुभयो त उहाँ?
विदेशबाट एकजना बराबर कतिजना आउनुहुन्छ?
तपाईँको बुहारी त
कतिमा उहाँ त्यो घरमा काम गर्न बेच्नुभयो त हाम्रो बुहारीलाई? कतिको डलर दिनुभयो तपाईँले उहाँको?
तपाईँको बुहारी कहीँ पनि जाँदैन।
कहीँ जाँदैन भने कसो छ त? निकाल्नु परेन? कति डलर खानुभयो त मेरो बुहारी उहाँ घरमा काम गर्नेलाई?
यहाँ सुन्नु है, एउटा कुरो सुन्नु नि फेरि।
पाँचवटा सुन्छु, एउटा मात्रै सुन्छु र?
नसुन्ने भने के
अहिले पड्काइन्छु नि।
तपाईँले मान्छे के अरे विदेश पठाएर आउँदा एकजना के
पछिको नम्बर कुन कुन भन्नुभयो हजुरले?
हजुर
अरू पनि छ, 6 7 पनि छ,
6 पनि 7 पनि हो सँगसँगै।
4को पछि
त्यो छ, त्यो बिरो हुन्छ। तपाईँले एकजना मान्छे तलबाट जुन माग गर्दा जुन एकजना नेपाली केटीलाई तल सप्लाई गर्नु पर्दा कति डलर आउँछ, कति नेपाली कति कति लाख आउँछ?
20,000 हामीले
होइन, हजुरले पठाउँदा 20,000 आउने भयो, अनि उहाँ बेचिसकेपछि पनि आउँछ नि त।
बेच्ने होइन,
घरमा काम लागेपछि ल हजुरको भाषामा
त्यो मान्छे त्यसलाई उहाँ काम गर्दा त तपाईँलाई पैसा आउँछ नि त।
उहाँको कुरा सुनाउँ त।
यिनीहरूको 1 रुपियाँ पैसा हुँदैन, यिनीहरूको पासपोर्ट बनाउनु पैसा हुँदैन, यिनीहरूको केही पनि पैसा हुँदैन, सबै कुरो गरेर लगेर पठाउँदैन।
जाँदा $500 पनि दिएर पठाउनु पर्छ होइन?
हजुर,
$500 पकेट खर्च दिएर पनि पठाउनु। 300 पर्छ?
नपर्नेलाई पर्दैन।
300 त पर्छ नि।
कति पैसा दिएर पठाउनु? कति पैसा दिएर चाहिँ यहाँबाट तपाईँ जसलाई पठाउनुहुन्छ नि, यहाँको चेलीहरूलाई तपाईँले पठाउनुहुन्छ नि, हातमा पैसा दिएर त पठाउनु होला नि।
पर्दैन केही पर्दैन।
तपाईँलाई ओमनबाट त कति उताको एजेन्ट उताको दलाल
के छ यो भनाइले त त्यहाँ सेटिङ राम्रो मिल्यो भने त्यही डलर नचाहिने रहेछ कि जस्तो भयो होइन? 25 वर्षदेखिको कामले त बुझायो त। फुर्वा सर होइन?
एउटा चेली पठाएको बराबर ओमनको दलालले तपाईँलाई कति रुपियाँ दियो? दलाल हो, दलाल हो।
तपाईँ पनि दलाल हो नि त।
दलाल हो, त्यहाँको पनि दलाल हो। तर त्यो एजेन्ट भन्ने काम नगर्यो, दलाल त इङ्ग्लिसमा मात्र राम्रो पाउँछ, नेपालीमा चाहिँ
ओभरसिज खोलेर श्रम गरेर पठाएकोलाई एजेन्ट भनिन्छ क्या? एजेन्सी भनिन्छ।
श्रम गरेर पठाउनु भएको तपाईँले हाम्रो बुहारीलाई? पठाउनु भयो?
तपाईँले बुहारीले ल्याएर पठाउनु भयो अफिसमा?
तपाईँले अफिसमा जानु भन्नु पऱ्यो नि त, हामी त नजाने कहाँ कहाँ जानुपर्छ, तपाईँले त परिकार पुऱ्याउनु पऱ्यो नि त हामीले।
मैले तपाईँलाई त आज मात्रै चिनेँ।
आज कतिचोटि फोन गरेँ मैले तपाईँलाई?
होइन,
आज मात्रै चिनेँ। तपाईँलाई चिनेको देखेको त म जानै दिनँ थिएँ, थाहा पाएको भए त तपाईँसँग।
ल्याउने मान्छे अर्कै हो क्या, खाने मान्छे अर्कै हो।
ल्याउने मान्छे भन्नु, खाने मान्छे भन्नु, भन्नु न त।
तपाईँ हो नि त।
पठाउनु तपाईँ हो नि त।
पठाउनु तपाईँ त अनि दादै रहेछ नि त, पुरै सिधै गृहमन्त्रीसँग कोर्टनेट।
होइन, कोर्टनेट कहाँ हो?
कोर्टनेट नभएको भए तपाईँ त सबै पासपोर्ट तपाईँले थुपारे, अनि तपाईँको पासपोर्ट थुपारे मान्छे
त्यो घरमा कति कोठामा कतिजनाको पासपोर्ट रोएर फोटोकपी
उसको केसमा दुईटा आधा भएर ऊ चिलमा बसिरहेको।
आज दुईटा भयो उहाँ।
आज मानव ब्युरोमा हामीले उसको विरोधमा मुद्दा हाली निवेदन हालिरहँदा अरू एकजनाले मदन खरेल नै हो मेरो भनेर मान्छे त्यो मान्छे पुऱ्याउने मान्छे पनि भेटेको थियो कि, अरू पनि पक्रेछ हामी सँगसँगै। त्यो चाहिँ उसलाई मान्छे बुझाउने एजेन्ट कि फेरि छुट्टै, त्यो पनि पक्रेर त्यहाँ लागेको छ आज पक्रेको।
पसिना
भन्दा तपाईँभन्दा तलको मान्छे पनि अझ बाँकी
थुप्रो छ उहाँको लाइनमा, थुप्रो छ मान्छे।
माथिको छ,
होइन, तपाईँको माथि त छ ठिक छ, तर तपाईँको मुनिको पनि रहेछ नि त धेरै मान्छे।
तपाईँको मुनि कतिजना मान्छे ल्याइदिन्छु भन्नु त?
तपाईँको अन्डरमा काम गर्ने मान्छे पनि रहेछ नि त होइन?
यस्तो अब पठाइदियो भनेर हात जोडेर आउने मान्छे धेरै हुन्छ।
सुन्नु न, तपाईँको मुनि तपाईँको लागि काम गरिदिने, तपाईँको लागि केटीहरू चेलीहरू ल्याइदिने कतिजना छन्?
तपाईँलाई कन्ट्याक्ट गर्ने को छ? केटी ल्याइदिने मान्छे तपाईँलाई दिने मान्छे को छ? त्यो पनि निकाल्नु।
कसरी कसरी लाग्छ भन्नु न?
कोही छैन भने कसरी
कहाँदेखिबाट लग्छ तपाईँहरूले? दुबईबाट ओमन हो?
हजुर, होइन।
दुबईबाट ओमन लग्ने हो? कसरी लग्छ त?
तपाईँले इन्डियाबाट छिराउनु कि नेपालबाट छिराउनु?
पठाउनुहुन्छ नि?
यहीँबाट
केमा है भिजिट भिसा भएन, दुबई पठाए, त्यहाँबाट ओमन पुऱ्यायो, कुवेत पठायो,
डलर चाहिँदैन के हामी।
होइन? अब के गर्नु
अनि उहाँ बेच्यो, बेचेपछि मान्छे ल्याउन पाउँदैन।
मेरो बुढीलाई के भन्छ अरे, यहाँ लागेको पैसा मैले उहाँ तेरो दलाली दिएको छु, लागेको पैसा तिर अनि म तेरो जा भन्छ अरे, नभए तँलाई यहीँ मारिदिन्छु भन्यो अरे मेरो बुहारीले। कहिले आउँदैछ?
2-3 दिनभित्र
कहिले हुन्छ? मसँग कोटेन भएको एक हप्ता भयो, तपाईँले मलाई मुख सार्ने मान्छे मै हो, तपाईँलाई लाज छैन?
कहिले आउँदैछ?
तपाईँको यो अवस्था हेर्दाखेरि मलाई दया लागिरहेको छ। तपाईँ घटना भएको भए तपाईँलाई म अघि म भएछ मसँग तपाईँले मुख सारेको कसो के गर्दिनँ गर्दिनँ। तपाईँ यस्तो मान्छेले के गर्ने हामी?
किन दिनु मोबाइल तपाईँलाई?
मोबाइल कसको मोबाइल चाहियो? तपाईँ मोबाइल हामी दिएको छैन।
म कल गरेर भनिदिन्छु।
तपाईँ मोबाइल हामीलाई थाहा
ए अहिले कल गरेर भनेर हिँडेर बिदा लिने तयारी भयो उहाँको।
होइन, तयारी भएन मलाई। म तपाईँहरू
कुवेत झ्याप्प फोन गर्ने मान्छे पठाइदिने, म अब समस्या परेँ भन्ने।
के भनेको?
ब्युरोबाट पनि छुटाउँछ?
हजुर,
छुटाउँछ।
तिमीलाई कति पैसा तिर अनि नेपाल जा भनेर भनेको छ भनेर भन त।
के बिरुमा पनि तपाईँको मान्छे सेटिङ छ, बिरुमा
तिमीले काम गर्ने साउनीले कति पैसा तिर भनेको छ तिमीलाई यहाँ नेपालमा कति तिरेको छ भन त।
त्यहीँ तपाईँले राख्छु भने त्यहीँ बस्नु परेन, म यहाँ त्यहाँ बस्नु परेन।
25 वर्ष भनेको थोरै हो। कति चेलीहरू चाहिँ विदेशमा कुहियो होला, कति चेलीहरू विदेशमा बिचली भयो होला,
उसले पठाएको लास्ट कति होला, पैसा दिँदा त जीवित आएको छैन।
कोही कुहिँदैन, कोही कुहिँदैन।
पैसा तिर अस्ति भर पैसा तिरेको त आएको छैन, के कोही कुहिँदैन, कोही कुहिँदैन।
कस्तो हिजो अस्ति पैसा तिरेको तपाईँको मुखले भने जस्तो हुन्छ?
हुन्छ नि, मेरो मुखले भने जस्तो हुन्छ।
कसरी हुन्छ? कानुन हुन्छ, त्यहाँको कानुन अनुसार भिसा क्यान्सल गर्नु पर्यो।
किन डराउनु तिमी? चुप लागेर बस,
गर्नु न त अनि, नगरेर पुरै रक्सी खाएर हिँडेपछि कहाँबाट हुन्छ भिसा क्यान्सल?
याद गरेर बस नि।
केही गर्दैन
के मुख नलाग तिमी।
ढुक्क छ क्या उसलाई त।
भिसा क्यान्सल गर्नु पर्यो नि त। आफू चाहिँ रक्सी खाएर दिन रात लडेर बस्दो रहेछ, अझ भिसा क्यान्सल रे। लाने मान्छे भिसा क्यान्सल नगरेर नभनेर
उहाँको त्यो जुन घरमा काम गर्छ नि त्यो घरमा चाहिँ मुख नलाग्नु भन्नु है।
मैले त्यही भएर मुख नलाग्नु
जे भन्छ चुलाएर बस्नु भन्छ। भोलि उनीहरूले त मारेर फ्याँक्ने, अब हामीले त्यहाँ के गर्नु,
फाल्दैन, कहाँ फाल्छ
फाल्दैन
त्यो भएर मुख नलाग्नु भन्नु उनीहरूसँग चाहिँ है।
अनि तँलाई हामीले किनेको।
हेलो हेलो, भोइस तपाईँको यति हो साउनी तपाईँको के तपाईँलाई बेच्ने मान्छे उयो हो? देख्नु भएको छैन? कसरी पासपोर्ट दिनुभयो त?
त्यहाँबाट देखिएन अरे।
ए फोन मात्रै कुरो गरेर तपाईँ पासपोर्ट सप्लाई गर्न लागेको?
सबै सेटिङ मिलाएको,
सेटिङ मिलाएको मेन ऊ हो नि त, अरू ल्याइदिएको, मेन ऊ भएर हामीले मेन ऊ गरेको।
अरू ल्याइदिएको, उहाँले सेटिङ मिलाएको।
मेन त ऊ के
तपाईँलाई के के भएको छ ल, तपाईँलाई के के भनेको छ त्यहाँ तपाईँलाई थाहा छ ल भन्नु त, के के भएको छ?
नलाग्नु भन्नु त्यहाँ तिनीहरूलाई।
तपाईँलाई त्यहाँ के के भएको छ भन्नु न सर।
अब आएदेखि नै म बिमारी भएको, अनि म मेरो खासमा भन्नुपर्दा चाहिँ पिरियड नै नदेखिएको क्या सर।
अनि
भन्दाखेरि महिना प्लिज पुऱ्याइदिनु भनेर भन्नुभएको थियो।
अनि
6 महिना पनि पुग्यो, ढाँटेको भनेर मलाई भन्नुभयो। त्यो मेरो यहाँको आइडी बनाएको पनि 18 गते 6 महिना पुरा पुगिसक्यो।
त्यसपछि
अनि नाकबाट मुखबाट ब्लड।
तपाईँले कसले भन्नुभयो नाकबाट मुखबाट ब्लड गयो भनेर? कसले भनेको? उही यही मान्छेले हो?
होइन, उसको
यो मान्छेले तपाईँलाई के जवाब दियो?
नाकबाट मुखले
यो मान्छेले के भनेर भन्यो भाइ? क्या जवाब के दियो तपाईँलाई?
तिमीलाई मन पऱ्यो के बोलो भन्दै स्पष्ट भन्दै यहाँ अहिले।
के मुख छाडेको छ होइन, के के भनेको भन्दा नराम्रो चाहिँ नभन्नु, सबै चाहिँ भन्नु पर्दैन। हजुर हेलो, छ सबै मसँग छ, यो पठाएको सबै मसँग छ। मुख छाडेको अपशब्द युज गरेको सबै मलाई त अपशब्द युज गरेको छ, अरू कुरो छोडेन।
तिमी त्यहाँ साउनीले तिमीलाई केही भन्यो भने मुख नलागाई, तिमी चुप्ला 2-4 दिन अब चुप्लाको धैर्य गर, चुप्ला मुख नलाई, खाना मन लाग्यो खाऊ, काम गर्न मन लाग्यो पिटिक्क केही नगर। अस्ति तिमीलाई कति डराउनु बेच्छु भन्नु तिमीलाई पैसाले, अनि नेपाल जानु कति भनेर भन्नु?
कति बेच्यो त उनीहरूलाई थाहा हुन्छ, कति बेच्यो।
$1500 they साउनीले अनि नेपाल जानु पाउँछ भनेर भन्यो अरे। $1000।
$1000
1500।
5.5 लाख। कुवेत र उयो ओमानको उस्तो हो।
त्यत्रो भन्दैन।
$5500 तिर, नभए तँलाई गायब गरिदिन्छु भनेर
$5500 5.5 लाख नै हो कि?
साढे बेच्ने बेला बेची तँलाई गायब गरेर भन्छस्। यहाँ मेरो बोट तल माथि भयो नि, तँलाई घाँटी सिधै लाई पो दिन्छु, फाँसी लगाइदिन्छु तँलाई, हेर्न लाई तँलाई जे जान्छ फेरि लडाइन्छु।
केही फरक पर्दैन।
हान्नु न हौ एक दुई झापड तपाईँहरूले नि।
तपाईँले भेट बोलाउनु भएको?
हजुर,
भेट बोलाउनु भयो, यसलाई पठाउँ, भोलि ब्युरोमै कुरा हुन्छ सबै कुरा।
1500। अब साउनीले के के भन्छ त्यही गर्नु, मुख नलाग्नु, खानु मन लाग्छ।
ऊ मान्छेलाई डर भनेर 1% छैन, यति कुरा ढुक्क हुनु।
यो तिमीहरू नबुझिकन हिँड्छौ। म यहाँ काठमाडौँ बसेको मान्छे कता जान दिदी, कोसँग जाने, कस्तो हुन्छ भने तिमीहरूले एकचोटि जानकारी मलाई तिमीहरूले गरेनौ होइन?
निकाल्नु पर्ने रहेछ, थाहा रहेछ त। उहाँले 1 लाख रुपियाँ दिँदा किन ननिकालेको तपाईँलाई? मुखले थाहा छ निकाल्नु पर्छ भन्नुहुन्छ
फोन नम्बर दिएको छैन?
कुनै पनि कुरो आफूले गलत गरेछ भने डर हुन्छ के?
तपाईँले गलत
मैले गरेको छैन त नि। निकाल्ने भन्यो निकालिदिएँ, पठाउने भने पठाइदिएँ।
अब कानुन अनुसार आउँछ नि त त्यहाँबाट।
कानुन अनुसार बाकसमा आएर भन नि त फेरि।
कुरा हाम्रो क्या कुरो त बुझ्नु।
हामीले 10 दिनमा उहाँलाई फलोअप गरेको, राम्रो कन्ट्याक्टमा आउनु।
पैसा दिएर काम गर्नु पर्दैन, पैसा दिएर काम गर्नु पर्दैन, उल्टै हामीले मुख छाटेर बस्ने।
अब मेरो बुवाले भन्नु त महिनामा 4 चोटि पिरियड हुन्छ अरे। अब के भएको त्यो भित्र रोग छ कि उसलाई कामै गर्नु सक्दैन त।
भगवान जाने, उसको पिरियडको त मलाई के थाहा।
निकाल्नु खोजेको क्या?
होइन, तपाईँ कहाँ आयो, तपाईँले पठाए, यहाँ कुरा सुन्नु, तपाईँले पठाउनु भयो होइन, तपाईँले पठाउनु भयो ठिक छ। भोलि तपाईँले पठाएको मान्छे बिरामी छ भने तपाईँ निकाल्नु पऱ्यो नि त।
सबैजनालाई, ओके, सबैजनालाई मैले पठाएको हो। तर के छ भने उसको महिनामा दुईचोटि पिरियड हुन्थ्यो अरे नेपालमा। नेपालमा दुईचोटि पिरियड हुन्थ्यो नि, मलाई किन नभनेको त?
मेडिकल
मेडिकल भेट आयो उहाँ गएर।
तपाईँले पठाएको मान्छे तपाईँले निकालिदिनु भनेपछि त तपाईँले
मेडिकल त गर्नु पर्यो नि त।
पैसा पनि दिएको त निकालिदिनु पर्यो नि त।
पैसा दिएको छ नि त भने
तपाईँलाई पैसा दिएको त निकालिदिनु पर्यो नि त। कति भयो हाम्रो महासङ्घमा आएको नै
भए पनि नभए पनि हाम्रो सकेन भनेर हाम्रो त पैसा हालेर चाहिँ पठाएको, हाम्रो बुवाले सकेन भने निकाल्नु त तपाईँले पठाएको हो नि त। रिक्वेस्ट त गरेको नि हामीले, के गरेको होइन?
तपाईँले कसलाई मान्छे दिनुभएको त्यो मान्छे मेन म होइन त।
मेन तपाईँ होइन भने कस्तो किन भने
निकाल्नु त, मेन निकाल्नु
दिएको हो त उसले।
रिक्वेस्ट गर्दा किन ननिकालिदिनु भयो तपाईँले?
निकाल्दैछु त, निकाल्दैछु त।
2 हप्ता भयो मलाई मुख छाड्ने मान्छे हो क्या, म सबै
त्यो मान्छे भेटाउनु नि त तपाईँले।
अहिलेसम्म उहाँले मैले पठाएको भन्नुभएको छ, अहिले कुरा फेरिरहनु भएको छ।
मैले पठाएको
अझै पनि पठाउनु अझै पनि पठाउने नि त?
मान्छे निकाल्नु
नै मैले पठाएको हो।
अझै पठाउने नि त?
अब पठाउने हो कि होइन? कति पठाउने अब?
यो मान्छेलाई राखौँ न, अब राखेर
कानुन अनुसार त हजुर कति वर्ष जेल हो थाहा छ?
गाडीमा पठाइदिउँ,
ए दाइ, कानुन अनुसार त जेल गइन्छ त थाहा होला नि। मानव बेचबिखनमा जेल गइन्छ कानुन अनुसार, थाहा छ कानुन?
त्यो हाम्रो
मानव बेचबिखन
के अरे हाम्रो बाल्जु पठाउनु।
कोही बात छैन, उहाँको सबै सेटिङ छ। उता हेर्नु।
20 वर्ष बस्नु तयार हो? 20 वर्ष बस्नु तयार हो?
20 वर्ष कसरी हुन्छ?
7 वर्ष हुन्छ, उहाँलाई सबै थाहा छ कि गुट छ कहाँ 20 वर्ष बस्नुपर्छ?
जेल जान्छ नि भनेको गुट
यहाँ सुन्नु, यहाँ सुन्नु
दाइ, के छ दाइ नियम, कति वर्ष बस्नुपर्छ यसमा?
कति वर्ष भन्ने कुरो हुँदैन।
के हुन्छ यसमा?
मान्छे पठाए, मैले घिसार ल्याएर पठाएको होइन।
हामी
ओके, उहाँ जान्छु भनेर पठाएको, उहाँ हुनुहुन्छ, कन्ट्याक्टमा हुनुहुन्छ। निस्केपछि त हामी बाहिर हुन्छ होला नि त।
हो, पहिला तपाईँले मेन मान्छे लिएर आउनु, तपाईँ बाहिर हुन्छ, त्यो पछिको कुरा हो।
बाहिर हुन्छ होला नि त। म भित्र गयो भने त बाहिर भित्र भित्रै हुन्छ होला।
ए भनेपछि उसलाई निकालिदिएपछि तपाईँ निस्किन पाउने, तपाईँको भनाइ त्यही हो।
भनाइ त्यही नै हो।
तपाईँको लाइनमा अहिले पनि अब विदेश जानेहरू बेचेको, तपाईँले बेचेको होइन, पठाएको है? कति लाइन छ तपाईँको अहिले? कति छ तपाईँको लाइन?
कति छ पासपोर्ट?
कहाँ बेच्ने?
पासपोर्ट तपाईँको कति?
अहिले घरमा छापा माऱ्यो भने त पासपोर्ट त टन्न निस्किन्छ होला नि त नि।
मेरो
पासपोर्ट त टन्न निस्किन्छ होला नि अझ पनि।
मेरो छैन।
तर त्यो पनि हेर्न पर्ने कि भ्यानाला भनेर।
काट्नु न,
सरहरूले हेरिहाल्नुहुन्छ नि, भोलि उहाँलाई चौकी लगेपछि आएर खानतलासी भइहाल्छ नि।
हामी त्यो पनि निदान गरौँ है।
त्यो निदान गर्नु। तपाईँको रुममा अझै पासपोर्टहरू छ टन्नै होइन, हामीलाई शङ्का लागेको छ त्यो अब हामीले चाहिँ मिल्दैन होइन, कानुनबाट जानुपर्छ, कानुनले
अघि उहाँसँग एउटा पार्टनर थियो, उहाँ पार्टनर सबै सेभ गर्छ मैले बुझेअनुसार।
त्यो थाहा भयो त उहाँले कपडा पत्ता ल्याउनु भएन।
होइन, त्यो कपडा ल्याउनु त्यत्रो बेर लाग्यो।
मान्छे त जाँदै आउँदै आएन कपडा लिएर
भन्दाखेरि
तपाईँ को हो? तपाईँ पार्टनर हो?
पार्टनर हो कि क्या हो?
एउटा दाइ
तर्सुक देखेँ नि त नि, तर्सुक भने त्यो मान्छे पनि
एउटै कोठामा बस्ने हो?
लुगा लगाइदिनु न दाइ भनेको नलाइदिएको त्यहीँ बस्ने एउटा दाइले।
मलाई त्यो पासपोर्ट चाङ भेट्छ क्या,
चाङ भेट्छ, चाङ
पासपोर्ट चाङ भेट्छ मैले अनुसार। किनभने उहाँको अघि एकजना उसको एउटा हाँगा अघि समातेको हो, मदन खरेल, मेरो पनि मदन खरेल हो भनेर आइरहेको थियो, त्यहाँ समातेर ल्याएर आएको छ।
नम्बर पनि एउटा, दुईवटा नम्बर एउटा थियो, सेमै थियो, मिलेको
त्यो त अब भोलि उता गएर थाहा हुन्छ को के भन्ने कुरा है। अहिले तपाईँलाई स्पष्टीकरण दिनुपर्छ भने देखेर जाउँला नि के हो कसो
दाइ भाइ जे भए पनि, हजुर जे भए पनि, हजुर जे भए पनि केही फरक परेन। हामीले बेच्ने होइन मान्छे काममा पठाउने हो, काममा गरेन भने फर्काउन चाहिँ
ठिक छ। तपाईँले काममा पठाउनु भयो, ल राम्रै कामले पठाउनु भयो, ल ठिक छ। तपाईँले पठाएको, तपाईँले जिम्मा लिएको मान्छेको त तपाईँको दायित्व होला नि त, त्यो मान्छेले निकाल्नुपर्छ मैले भने तपाईँको दायित्व छैन त्यसमा।
यहाँ सुन्नु,
मैले पठाएँ भन्ने मात्र हो तपाईँको काम, निकाल्नु पर्ने काम होइन तपाईँको।
भन्ने बित्तिकै निस्किँदैन,
निकाल्नु पर्यो भनेपछि कति भयो तपाईँले?
हामी कन्ट्याक्ट आउनु पर्यो नि तपाईँले, यसरी यति दिनमा निकाल्छौँ, यस्तो भयो बहिनी, यसरी
त्योभन्दा अगाडि कति हप्ता भयो होला त्यहाँ?
हामी तपाईँलाई कन्ट्याक्ट गर्दा तपाईँको मान्छे आउँछ, धैर्य गर्नुहोस्, हामी सेटिङ मिलाउँदैछौँ भन्दैछौँ भनेर निकाल्न सकिँदैन। तपाईँले भन्नु पर्यो नि त, मिठो शब्दले गर्नु बोल्नु पर्यो नि त, तपाईँले नानाभाँती बोल्ने हामीलाई।
मैले केही भनेको छैन।
अब आउँछ होला गाडी, अब
मैले तपाईँलाई केही भनेको छैन। मैले तपाईँलाई केही भनेको छैन।
नो प्रब्लम, केही छैन। हामीले अन्तर्राष्ट्रिय दलाललाई भेटेका छौँ। दलाल यस्तो दलाल, यस्तो दलाल एयरपोर्टदेखि तलदेखि माथिसम्म
गाडी आएको छ, टिप्पर साइड बस्दिनु।
गाडी अलि यता यता आयो हुन्छ
मानव तस्करी गर्ने दलालले पक्रेको छ। हामी आशा छ पक्कै पनि 14 वर्ष जेल हाल्नुपर्छ, किनकि यसरी यस्तो मान्छेलाई जेलमा हालेन भने भोलिको दिनमा विकृति चेलीबेटीहरू बाँच्नलाई धेरै गाह्रो हुन्छ। त्यस्तोलाई चाहिँ दलाललाई चाहिँ खोज्नुपर्छ भन्ने हाम्रो माग हो। यो एकदमै खुलस्त तरिकाले खुल्लाम खुल्ला मैले बेचेको हो, मैले पठाएको हो भनेर आफैले भनेको भनिरहेको छ।
पठाएको मैले पठाएको, बेचेको होइन, मैले पठाएको।
तर हामी हामी ट्रेड युनियन हामी उहाँलाई के भन्छौँ भने
बेचेको होइन, मैले पठाएको।
25 वर्ष भयो नि त पठाउनु थालेको।
मैले बेचेको होइन, पठाएको।
त्यही त डन भयो होइन।
मैले बेचेको होइन, पठाएको। बेच्ने होइन नि त।
बेचेकै हो यहाँबाट एप्लाई गरेपछि बेचेकै हो, सेटिङ बेच्छ, तपाईँले बेचे नि त।
कसरी बेच्छ? मान्छे कसरी बेच्छ? मान्छे कसरी बेच्छ? थोरै बेच्छ मान्छे।
तपाईँलाई थाहा होला नि कसरी बेच्छ,
कसरी बेच्छ?
विगत 25 वर्षदेखि
भनिसक्यो त उहाँ पीडितले भनिसक्यो मलाई 1000 कति डलरमा बेचेको भनेर। तपाईँ जो उहाँको बुवाले
1500
आउँछ त नि, भोलि पर्सितिर आउँदैछ, भोलि पर्सितिर आउँछ।
तपाईँ डेली फिट हो दाइ? डेली हो यसरी खाने?
यो उहाँको जुन उहाँको फेस छ, उहाँको रूप रङ छ, त्यो सबै त्यो
तर कुनै दिन बाउलाई हेर्नु।
तपाईँले के बुझ्नु भने म धर्म कर्मलाई विश्वास गर्छु। यो चेलीहरूको पसिना हो, चेलीहरूको चाहिँ दुःख हो, चेलीहरूको चाहिँ रुवाई हो कि यो उहाँको शरीर हेर्नुहोस् यहाँ के भइरहेको छ।
जो दुःख
हट्टाकट्टा भएको भए अघि नै हामीले ठिक पारिसक्थ्यौँ।
चेलीको रगत बेचेर खाएको रक्सी
होइन, चेलीको रक्सी नबेचे पनि मेरो चियाबारी छ त, बेच्नु पुग्छ त।
हो
कहाँ घर? इलाम?
इलाम होइन, पृथ्वीनगर, झापा।
झापाको त बिच चोकमा, बिर्ता मोरको त चोकमा फल्छ हो चियाबारी।
झापाले फटा भन्थ्यो, तपाईँ फटा निस्किनु भयो दाइ?
फटा होइन
हो?
फटा होइन, एउटा कुरो
पहिला पहिला झापाली पाल्पाली स्याङ्जालीलाई घरमा
काट्दिनु यहाँ, र मैले त्यस्तो गरेको छुइनँ नि।
किन गरेको छैन? मलाई मुख तपाईँ हो, मसँग भोइस छ यार।
उहाँलाई मुख छोडाएर तपाईँले।
हाम्रो चेलीले गुहार्दाखेरि तँ त जेसुकै गर गर भन्ने उयो हो, मसँग यहाँ भोइस छ।
त्यस्तो भन्ने हो दाइ?
जेसुकै गर भन्ने, मान्छे निकाल्छु काम मिल्दैछ भने मैले, त्यो बहिनी निस्किँदै पनि छ।
तपाईँको त अब सारा मिडियाहरूले खिचिराख, बदनाम हुने भयो। डर छैन तपाईँलाई? डर छैन तपाईँले? इज्जत छैन?
अब अहिले खाइरहेको छ, डर छैन, भोलि बिहान डर हुन्छ।
अब सकियो त अनि, सकिएपछि किन?
कसले फालिदियो इज्जत? आफैले फाल्नु भयो
होइन, तपाईँहरूले फाल्नु।
कसरी फाल्यौँ हामीले?
आफू बेच्दै गर्ने अनि हामीलाई
गल्ती तपाईँले गर्नुभयो नि।
एउटा कुरो मैले मान्छे निकाल्छु भने
तपाईँले टाइममा निकालिदिएको भए यसरी आउनु पर्थ्यो अहिले रातिमा।
कन्ट्याक्टमा नआएको भए अलग कुरो, कन्ट्याक्टमा आएको सबै कुरो म कसरी बेच्ने?
हामी रहर हो। उहाँ पीडित दिदीले 1 लाख रुपियाँ दिएर निकालिदिनु भन्दा तपाईँले यत्रो समय झुलाउने अनि उहाँ मुख छोड्ने अझै।
त्यही 1 लाखले खाएको होला रक्सी पनि। होइन त, त्यही 1 लाखले खायो होला रक्सी।
कति उमेर हुनुभयो दाइ तपाईँ? उमेर कति भयो?
59 होइन?
59। अब आराम गर्ने बेलामा तपाईँले यस्तो काम गर्ने हो त?
आराम गरिहाल्छ, उहाँभित्र जानुहुन्छ, रिल्याक्स।
मामा घर आराम गर्ने?
झन् अब राम्रो हो नि, सरकारले झन् अब कामै गर्नु नगरिकन खाना दिइहाल्छ है। अब आराम गर्नुहोस्। अब
मान्छे यत्रो एजेड मान्छेले यार रक्सी तालमा त होइन होला कि मुख छाडेको। त जेसुकै गर त मरे पनि मर भन्ने शब्दहरू छ, अपशब्दहरू युज गरेको छ।
चेलीलाई भन्नुभयो, उहाँलाई भने होइन, त्यो जुन पठाउनु भएको त्यो मान्छेलाई।
मलाई भोइस फरवर्ड गरेको चाहिँ भोइसमा फेरि भोइस रेकर्ड गरेर पठाएको।
त्यो बहिनीलाई पनि मैले के भने भने
त मरे मर जेसुकै गर तँलाई ल्याउँदिनँ भन्नुभयो।
रुएर
त्यही कुरा आइरहेछ, त्यही कुरा आइरहेछ भन्नु न।
बोल्नै दिनुहुन्न तपाईँ। तपाईँ आफै बोल्नु न, आफै बोल्ने भने उसलाई मैले के भने नि, ए हेर मिडियामा गएर तँ हाल्ने भने म कन्ट्याक्ट गरिरहेको छु त, मिडियाले निकाल्ने हो तँलाई भन्दा मैले त्यसरी भनेको हो क्या। त मर बाँच मर त्यो भने।
के अरे कोठामा साथ मार्ने हो कि पासपोर्टहरू धेरै हुन्छ।
फाइनली यति बेला प्रहरीमा बुझाइएको छ।
होइन कि विदेश पठाउने
यो पीडितको मान्छे हो, उहाँले निवेदन दिएको उहाँ हो कि
म खाली छ।
उहाँ छ, उहाँ
ल ल्याउनु, अब लाइट राख्नु पर्यो। ल फाइनल्ली चाहिँ यसरी दर्शक फाइनल्ली यति बेला भ्यान आइसकेको छ। नेपाल प्रहरी वीर बालाजुको भ्यान आइसकेको छ।
कहाँ राख्ने उहाँलाई राख्नु।
मिडिया हो सर, मिडिया।